च्याट जिपिटीबाट हटाएर हेर्ने हो कि?
त्यो now I remember, yes.
तपाईँहरूको चाहिँ कुन स्टाइलले पिटाइ खानुभयो तपाईँले?
आज म एउटा कुनामा बसेर ड्रग खाएर ढलिरहेको हुन्थेँ होला र एउटा त एपोइन्टमेन्टमा स्लिपर लाएर, त्यो पनि पानी पर्दा स्लिपर, त्यो पनि स्लिपर चुड्दाखेरि यो चाहिँ अब चाहिँ होइन, यो प्रब्लमको हल निकालिदियो भने यो मान्छे गजबकै रहेछ भनेर ठानेको थिएँ मैले। श्रीमानको गीत सुन्दै आनन्द।
होइन नि, म पुरानो टाइपको गीत सुन्छु।
भनिदेऊ न कमसे कम कि हो श्रीमानकै गीत सुन्छु भनेर। फेरि बढी बोले जस्तो छ है।
होइन।
I have no job, I am unemployed. म त यहाँहरूले दान दिनुहुन्छ भने मेरो जिन्दगी चल्थ्यो होला भनेर यहाँ आएको। मेरो हेरिरहेको सुत्यो कि भन्ने पनि डर थियो बिचमा त, निदायो कि।
होइन नि। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my podcast. So आज चाहिँ हामीसँग हुनुहुन्छ एकदमै सेलिब्रिटी ब्याङ्कर, एकदम फेमस सिइओ अफ नेपाल होइन। सो तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन, हामी welcome गर्न जाँदैछौँ हाम्रो वान एन्ड ओन्ली अनिल केशरी शाह सरलाई।
नमस्ते, thank you so much Kusum, wonderful to be in your podcast.
नमस्ते,
साँच्ची नै
thank you. कस्तो लागिरहेछ त, सन्चै हुनुहुन्छ?
म त सन्चै छु, एकदम राम्रो लागिरहेछ। तिमीलाई देखेर वर्षौँपछि देख्दाखेरि त्यही उज्यालोपन, त्यही हँसीपन, त्यही ओरा देख्दाखेरि धेरै धेरै खुसी लागेको छ। I think married life, being a mother is helping bring that aura even brighter. त्यही भएर I'm त very happy, very very happy.
कहिले पनि सोच्नु भएको थियो कि कुसुमको सोमा आउन पाउँछु भनेर?
मैले जुन कुसुम चिनेको थिएँ, कुसुमको धेरै सपना थियो। कहिले मुभी स्टार हुने सपना थियो भनेदेखि, कहिले एयरलाइनमा काम गर्ने सपना थियो भनेदेखि, कहिले अफिसमा काम गर्ने सपना थियो। पडकास्ट चाहिँ नभए पनि मलाई चाहिँ थाहा थियो कि नाम चाहिँ रोसन गर्छ कुसुमले, र त्यो रोसन गरेको नामको उज्यालोमा अलिअलि म पनि कहिलेकाहीँ उभिनु चाहिँ पाइन्छु भनेर त्यो चाहिँ मलाई थाहा थियो। तिम्रो जुन कन्फिडेन्स थियो, जुन चाहिँ एउटा जिल थियो, जुन चाहिँ एउटा होइन म गर्छु केही भन्ने ऊ थियो, के गर्छु चाहिँ थाहा थिएन त्यो बेलामा, तर त्यो गर्छु केही चाहिँ भन्ने चाहिँ त्यो कारणले गर्दाखेरि I am not surprised, I am not surprised. र अझ पनि म भन्छु, यो त सुरुवात मात्रै हो, यो त सुरुवात मात्रै हो। कुसुमको यो उज्यालोपनले धेरै धेरै अरू कामहरू गर्नु बाँकी नै छ।
फर्स्ट भेट हुँदाखेरि चाहिँ लगभग कति वर्षको थिएँ म? 18को थियो होला होइन, कुमारी ब्याङ्कमा काम गर्दाखेरि।
I think so, yes.
सो हामीले चाहिँ पहिला अब नोबेलमा पनि कामहरू गरेको थियौँ नि त धेरै त्यो उहरू। अनि त्यसपछि के भन्छ अरे, तपाईँलाई म चाहिँ कस्तो लाग्छ त मेरो तारिफ गर्नु पाउँदाखेरि?
ओहो,
मेरो तारिफ गर्नु पर्दा, किनकि तपाईँले तारिफ गर्यो भने सबैजनाले पत्याउँछ नि त।
ए हो, त्यो पनि हो होइन कुरा चाहिँ। मैले अघि भनेको जस्तै त्यो उमेरमा पनि है, 18 19 कति वर्षको थियो when I first met you, त्यो बेलामा पनि जुन चाहिँ एउटा भित्रैबाट कन्फिडेन्स थियो तिम्रो माथि, कि आफ्नो माथि, कि म केही गर्छु, म गर्नु सक्छु, म के गर्छु त्यो बेलामा you yourself are confused, you didn't know, but गर्नु चाहिँ गर्छु है भन्ने थियो।
हजुर,
र मान्छेलाई त्यही चाहिन्छ कि बल्ब उज्यालो भएपछि चाहिँ कसलाई उज्यालोपन दिन्छु भन्ने थाहा हुँदैन, उज्यालो चाहिँ म गर्छु है भन्ने थाहा हुन्छ। मलाई त्यो बेलामा लागेको थियो, अघि भने पनि, कि नानीले केही न केही त गर्छ, she doesn't know what it is, but whatever she picks up त्यो चाहिँ उसले गरेर नै देखाउँछ भनेर। र अहिले मैले अघि पनि भने है, यो कुरा चाहिँ नबिर्सिनु कि कहिलेकाहीँ हामीले एउटा गन्तव्य पुगेपछि अब चाहिँ हामी सगरमाथाको शिखरमै पुग्यौँ भनेर एकदम सेलिब्रेट गर्छौँ। सगरमाथाको शिखर होइन यो, यो एउटा राम्रो गन्तव्य हो, सेलिब्रेट गर्नु। I am so happy, so proud of you. तर आउने दिनहरूमा धेरै धेरै योभन्दा पनि ठुलो गन्तव्यहरू तिमीले हासिल गर्छौ।
thank you, thank you. अब चाहिँ मान्छेले पत्याउनुहुन्छ
मान्छे भनेर ब्रिजेसलाई पोइन्ट गर्छ है।
होइन। म अब तपाईँलाई कसैले पनि नसोधेको, मैले प्रायः तपाईँको सब पोडकास्ट हेरिसकेँ होइन, तपाईँको त्यो कामको जर्नीदेखि त सबले सुनिसक्नुभयो नि त।
यस,
के अरे एज अ अब के भन्छ अनिल केशरी शाह भनेर चाहिँ सबले चिनिसक्नुभयो, तर म चाहिँ कसैले नसोधेको क्वेसनहरू सोध्न जाँदैछु कि।
एब्सोल्युटली डर लाग्यो है, अब चाहिँ अलिकति पसिना आउनु लाग्यो जस्तो छ। ल भन।
के भन्छ, तपाईँले प्रायः जस्तो मैले तपाईँलाई चिनेदेखि तपाईँको जुङ्गाको बारेमा चाहिँ सोध्न मन थियो क्या मलाई। तपाईँ र जुङ्गाको चाहिँ रिलेसन के हो भनिदिनुहुन्छ?
यो जुङ्गाको चाहिँ नो सेभ नोभेम्बर भन्ने छ, जुन चाहिँ नोभेम्बरमा धेरै मान्छे मेल्स सेभ गर्दैन फर क्यान्सरको लागि सपोर्ट गर्नको लागि। सुरुवात त्यहाँबाट भएको हो। तर यस्तो जुङ्गा थिएन त्यो बेलामा होइन। एक नोभेम्बरभरि सेभ नगरेर बस्दाखेरि चाहिँ काठमाडौँको ट्राफिक मोटरमा अड्किरहेको थिएँ सिंहदरबारको अगाडि, त्यहाँ पृथ्वीनारायण शाहको स्ट्याचु छ, त्यो स्ट्याचुमा हेर्नुभयो भने उहाँको जुङ्गा छ कि। मैले यसो विचार गरेँ, हाम्रो राष्ट्रको होइन निर्माण गर्ने उहाँ नै हो। उहाँले जत्रो ठुलो काम त म गर्नु सक्छु कि सक्दिनँ थाहा छैन, तर उहाँको जस्तो जुङ्गा चाहिँ पाल्नु पर्यो है भनेर। सत्य कुरा जुङ्गा सुरु त्यहीँबाट भएको। घरमा पनि मान्छेले भन्थ्यो, के गरेको यो जुङ्गा, पहिला त होइन, अहिले पो त यो जुङ्गा नभएर अनिल शाह कस्तो छ भने मैले उनी गर्नु सक्दैन। त्यो बेलामा त गर्दाखेरि पहिला त मान्छेले के हो यो, कसो गरेको यो त्यो भन्थ्यो।
त्यही त, कस्तो देखिन्छ होला?
3-4 महिना चाहिँ मलाई पनि अलिकति लागेको थियो। अहिले त यो जुङ्गा भएन भनेदेखि के हुन्छ भनेर म विचार पनि गर्न सक्दिनँ कि त्यो कारणले गर्दाखेरि बरु टाउको सेभ गरिदियो भने म गर्छु, यो जुङ्गा काट भन्यो भनेदेखि चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। सुरुवात चाहिँ त्यहाँबाट भयो, पृथ्वीनारायण शाहबाट।
च्याट जिपिटीबाट हटाएर हेर्ने हो कि कस्तो देख्छ भनेर।
त्यो कस्तो देख्छ।
त्यही भएर त्यहाँदेखि अब कतिजनाको त अब जुङ्गै आउँदैन नि त बाई बर्थ पनि, होइन?
फेरि यतै त्यही त हो, फेरि यतै पोइन्ट गरिरहेछ।
होइन, तर तपाईँलाई चाहिँ जुङ्गाले पनि एकदम चिराइरहेछ नि त अहिले त अब जुङ्गा नै मेन छ नि त।
यसले चाहिँ एउटा के गर्दो रहेछ भने, र सबैजनालाई म के भन्छु भने, सबै चिजको ब्रान्ड, कोको कोला भन्ने एउटा ब्रान्ड छ होइन। कोको कोला यहाँ किने पनि, अमेरिकामा किने पनि, जहाँ किने पनि त्यही रातो र सेतो हुन्छ, त्यही ब्रान्ड हुन्छ, त्यही कोको कोला देख्ने बित्तिकै चाइनामा भाषा थाहा छैन भने कोको कोला भन्यो भने उसले कोको कोला दिन्छ होइन। मान्छेको पनि एउटा ब्रान्ड हुन्छ। कुसुमको डिम्पल एउटा ब्रान्ड होला होइन, अनिल शाहको जुङ्गा एउटा ब्रान्ड हो। यसले मलाई के, एकचोटि ठुलो रिसेप्सन थियो, एउटा नयाँ राजदूत आएको थियो एउटा कुनै देशको, सबैलाई भेट्दै थियो, मलाई पनि भेट्यो। म त्यो ब्याङ्कको सिइओ भएको भएर सबलाई भेट्यो। त्यसको 2 हप्तापछि एउटा अर्को ठुलो रिसेप्सन थियो, फेरि त्यही राजदूत आएर मलाई ए अनिल how are you भनेर, गुड इभिनिङ भनेर भन्यो। अनि त्यसपछि उसले भन्यो, एउटा कुरा थाहा छ, यो 2 हप्ता या 1 हप्ता जति भएको थियो यसमा मैले सयौँ मान्छे भेट्यौँ होला, आज पनि मलाई उनीहरू फेरि अगाडि आउँदाखेरि नाम थाहा हुँदैन मैले, तर तिम्रो नाम चाहिँ मैले कहिले बिर्सिँदैन। म दङ्ग परेँ, कस्तो इम्प्रेसन पारेर रहेछ त यो होइन विदेशको यो राजदूतलाई कि मलाई बिर्सिँदैन भनेर। You know why भनेर सोध्यो। I said no why भन्दाखेरि because of यो मुस्ट्यास रे के, यो जुङ्गाले गरेर चाहिँ अरूको त सबै मुख, अब उसले बिचराले त्यो 2 हप्तामा कति सयौँ मान्छे भेट्यो होला नि, कसरी सबैलाई पो उसलाई थाहा छ यो देशको राजदूत, उसलाई त थाहा हुँदैन। त्यही भएर त्यो ब्रान्डिङमा चाहिँ यो जुङ्गाले मलाई चाहिँ धेरै हेल्प गरेको छ।
तर मलाई पनि त्यस्तै लाग्छ, त्यो अरूहरूको मान्छेले अब कति यो यस्तो भयो म त्यही कपी गर्छु भन्नुभन्दा चाहिँ आफू एक्स्ट्रा बरु एक्लै उभिनु परोस् तर एक्स्ट्रा हुनु चाहिँ है।
एब्सोल्युटली कुरै छैन। र त्यो एक्स्ट्रा हुनेमा चाहिँ म मेरो विचारमा चाहिँ आफूभित्र झाँकेर हेरौँ कि म के हुँ, म के राम्रो गर्नु सक्छु होइन। जे गर्नु सक्दिनँ त्यो गर्छु भन्यो भनेदेखि एभरेज हुनुहुन्छ जिन्दगीमा। जे गर्नु सक्छु म त्यही गर्छु भन्यो भनेदेखि उत्कृष्ट हुनुहुन्छ। जसरी माछालाई जति पिटेर रुख चढ रुख चढ हेर बाँदरहरू कहाँ पुगिसक्यो भने पनि बिचरा माथा फ्याट्राक फ्याट्राक गर्छ, रुख चढ्नु सक्दैन। तर रिसको झोकमा कहिले पुच्छर समातेर पानीमा फालिदियो भने हिजो जिरो भनेको माछा समाजले यसले केही गर्नु सक्दैन, एउटा रुख पनि एउटा हाँगा पनि चढ्न सक्दैन, पानीमा पर्दाखेरि त ओहो हेर त त्यस्तो भुमरीबाट पनि निस्क्यो, त्यहाँ पनि पुग्यो, त्यो यो त हिरो पो रहेछ। हिजोको जिरो आज हिरो किन भयो? हिजो माछालाई रुख चढ भनिरहेको थियो, उसलाई जिरो बनायो, आज माछालाई पानीमा हार्यो, ऊ हिरो बन्यो। यहाँले पनि झाँकेर हेर्नुहोस् भित्र, तपाईँ पनि माछा रुख चढ्नु खोजेर चाहिँ आफूले आफूलाई समाजले इष्टमित्र सबैले त जिरो भनिरहेछ कि, पानीमा जानुहोस् न, देखाइदिनुहोस् सबैलाई, पहिला त आफूलाई देखाउनुहोस् कि म जिरो होइन म हिरो रहेछु भनेर। सो त्यो कारणले गर्दाखेरि मेरो secret to success is I focus on my core competencies, my strengths. म के राम्रो गर्नु सक्छु, कुसुमले यो राम्रो गर्नु सक्छ, पडकास्ट कस्तो राम्रो भइरहेछ, म टिकटकमा हेर्छु, यहाँ हेर्छु, गजब भाइरल भइरहेको छ होइन, होइन म चाहिँ साइन्टिस्ट बन्छु भन्यो भनेदेखि एउटा त दिनरात तिम्रो टाउको दुख्थ्यो, फेरि नम्बर हेर्नु पऱ्यो, फेरि क्यालकुलेसन, फेरि यो गर्नु पऱ्यो, अब साइन्टिस्ट बन्छु भन्नुभयो सबैले साइन्टिस्ट, अनि सबैले के भन्थ्यो, ए उल्लु गर्नै सक्दैन, कुसुम खत्तम रहेछ, खै अलिकति केही गर्न सकेन, अरू कहाँ पुगिसक्यो आफू, किनभने त्यो हाम्रो गुणै होइन, म पनि बन्नु सक्दिनँ है साइन्टिस्ट, तर हामीले जे गर्नु सक्छौँ त्यही गरिरहेछौँ, त्यही भएर मान्छेले वाह वाह भन्छ।
तपाईँको र मेरो चाहिँ ठ्याक्कै सोच मिल्दो रहेछ।
ओके, गुड गुड, त्यही भएर त कुसुम यस्तो गजब गरिरहेको छु नि अहिले।
त्यही त, एक्स्ट्रा बरु एक्लै बस्नु परोस् होइन, अरूको पछाडि पछाडि चाहिँ म पनि ऊ लाग्नु मन लाग्दैन क्या।
जहाँ कुसुम उभियो लाइन त्यहीँबाट सुरु हुन्छ भने त्यही गर्नु पऱ्यो नि त।
अनि के अरे तपाईँसँगको फर्स्ट भेटको एक्सपिरियन्स थाहा छ है तपाईँलाई?
थाहा छैन, भन न।
रमाइलोवाला म रि गरौँ।
ल।
हामी चाहिँ फर्स्ट टाइम अब जस्तै अब म कुमारी ब्याङ्कमा काम गरिरहेको थिएँ नि त, अनि तपाईँले काम अब हामी कसरी के काम गर्न सकिन्छ भनेर बोलाउनु भएको थियो नि फर्स्ट टाइम, अनि बोलाउनु भएको थियो होइन। अनि त्यसपछि त्यो दिन चाहिँ पानी परिरहेको थियो है, पानी परिरहेको थियो, अनि म चाहिँ पुरा पानी परेको बेलामा स्लिप्पर लाएर गएको थिएँ। याद आयो?
बुद्धि, यस, याद आयो अब।
पानी।
परेको बेलामा स्लिपर लाएर गएको थिएँ होइन। अझ मलाई त्यतिखेर म 18 वर्षको थिएँ कि, यति आइडिया थिएन कि अपोइन्टमेन्ट लिनुपर्छ भन्ने पनि थाहा थिएन नि त। पुरा डन जस्तो गरेर होइन, सुई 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 गएँ। अनि मलाई बिचमा पुगेपछि चाहिँ मान्छेले बोलाइरहनु भएको रहेछ कि पछाडिबाट। म त्यो नोटिसै नगरिकन गएँ। अनि पछि चाहिँ अनि तिमीले अपोइन्टमेन्ट लियौ सरसँग भनेर भन्नुभयो नि त। अनि मैले चाहिँ अपोइन्टमेन्ट लिनुपर्छ भनेर भने होइन, मलाई त सरले टेक्स्टमा मेसेज गर्नुभयो हो नि त भनेर अझ मैले मेसेज देखाएको क्या। अनि त्यसरी हुँदैन नि, अपोइन्टमेन्ट लिनुपर्छ भने। ए हो र भनेर, होइन होइन, मैले कन्भिन्स गरेँ क्या, त्यहाँनिर मेसेज गर्नुभएको छ भनेर।
त्यो त तिम्रो सिपै हो कन्भिन्स गर्ने त।
अनि हामी माथि गयौँ, ए म माथि गएँ नि त। माथि गइसकेपछि त पानीमा त्यो पुरा स्लिपर्स लगाएर गएको थिएँ नि त भिजेर। अनि गएँ, अनि तपाईँले मलाई फर्स्ट टाइम भन्नुभएको थियो नि, पानी परेको बेलामा कसले स्लिपर लगाएर हुन्छ?
Now I remember, yes.
अनि त्यसपछि के भयो, त्यो त ठिक छ, बाहिर कस्तो खतरा खतरा मान्छेहरू बसिरहनु भएको थियो होइन, मिटिङको लागि बसिरहनु भएको थियो क्या, स्लिपर लगाएर गएँ। पछि के भयो, निस्किने बेलामा स्लिपर चुट्यो। चुटेको थियो नि स्लिपर मेरो।
Oh, yes.
Slipper चुट्यो। अनि तपाईँले भन्नुभयो, ला अब किन जुत्ता लगाएर आउनुपर्छ नि, अब यो के गर्ने भन्नुभयो। मैले भने यो तपाईँको अफिस हो, यो त तपाईँको प्रब्लम हो, तपाईँको मान्छे बसिरहनु भएको छ बाहिर, त्यो मेरो प्रब्लम होइन नि त होइन। अब त्यो त सरको प्रब्लम हो, बाहिर मान्छे बसिरहनु भएको छ, अब म त आएको पो हो त होइन र। अनि त्यहाँपछि चाहिँ उहाँले अब सोल्युसन खोज्नु भयो नि त, नि स्ट्याप्लर गर नि त।
Oh, yes, now I remember. Now I remember.
त्यतिखेर चाहिँ एकदम त्यो रमाइलोवाला फन्नी मोमेन्ट भएको थियो क्या।
I still remember. गइसकेपछि मैले त्यही विचार गर्दै थिएँ, एउटा त एपोइन्टमेन्टमा स्लिपर लाएर, त्यो पनि पानी पर्दा स्लिपर, त्यो पनि स्लिपर चुड्दाखेरि यो चाहिँ अब चाहिँ होइन, यो प्रब्लमको हल निकालिदियो भने यो मान्छे गजबकै रहेछ भनेर ठानेको थिएँ मैले चाहिँ।
अनि स्ट्याप्लर लगाएको थियौँ कि हामीले, त्यो त्यही भइहाल्यो होइन। अब
स्लिपर, स्टेपलरवाला स्लिपर कति दिन अट्यो चाहिँ थाहा छैन, तर कमसेकम अफिस बाहिर जाने जेलसम्म त अटिरहेको थियो।
बाहिरसम्म चाहिँ। त्यसपछि मैले स्लिपर्स त्यति लगाइनँ, त्यहाँबाट सिकेँ नि त। पानी परिरहेको थियो क्या त्यही माथि। कस्तो हुनुहुन्थ्यो चाइल्डहुडमा? एकदम फटा हुनुहुन्थ्यो कि एकदम ज्ञानी हुनुहुन्थ्यो? कस्तो हुनुहुन्थ्यो? प्रायलाई थाहा छैन नि त।
एकदम फटा त थिइनँ, तर मलाई मेरो चाइल्डहुड चाहिँ अलिक फरक थियो, किनभने मेरो मुवा र बुवा दुईजनै काम गरिबक्सिन्थ्यो। मुवा परराष्ट्रमा, बुवा डक्टर होइबक्सिन्थ्यो, पछि युएनमा होइबक्सिन्थ्यो। त्यही भएर बाल्यकाल सानो हुँदाखेरि चाहिँ 7 वर्षसम्म चाहिँ मेरो हजुरमुवा हजुरबुवाको काखमा म सानो बाल्यकाल बित्यो मेरो चाहिँ। त्यही भएर म पूजाआजामा धेरै विश्वास गर्छु मेरो मुवा बुवाभन्दा धेरै, किनभने हजुरबुवा हजुरमुवा पूजा गरिबक्सिन्थ्यो, बिहान गरिबक्सिन्थ्यो, बेलुकी गरिबक्सिन्थ्यो, उहाँहरूसँगै बस्थेँ, उहाँको काखमा बस्थेँ होइन, धेरै उ गर्थेँ। अब त्यो चाहिँ मेरो डिएनएमै गयो होइन। त्यो भएर चाहिँ स्कुलिङ मेरो यहाँ सुरु भयो, कान्तिश्वरी भन्ने स्कुल थियो पहिला सानो हुँदाखेरि। अनि मुवाको पोस्टिङ ढाकामा भयो, बङ्गलादेशको इन्डिपेन्डेन्स भइसकेपछि। त्यो बेलामा तत्काल श्री 5 महाराजाधिराज वीरेन्द्र वीर विक्रम शाहदेवले मुवालाई गएर बिन्दा हाम्रो एम्बेसी इस्टाब्लिस गर न त ढाकामा भनेर मुवा ढाका पोस्टिङ भयो। र म अझ सम्झिन्छु, म र मेरो भाइ मेरो हजुरमुवासँग खेलिरहेको थियौँ र मुवा आएर यसो यसो मर्जी हुकुम भयो सरकारले, मेरो पोस्टिङ अब ढाका भयो। अब मेरो विचारमा छोराहरू मसँगै गए बेस होला। त्यो बेलामा मेरो हजुरमुवाले होइन बुहारी तिमी जाऊ, नातिहरू मसँगै बस्छ भने भए मेरो मुवाले त्यहाँ आर्ग्यु गरी बक्सिँदैन थियो होला। तर म आज म हुँदिनँ थिएँ, किनभने हजुरमुवाको त्यो बेलासम्म त ठिकै थियो, त्यो पुलपुलाइले गरेर आज चाहिँ म एउटा ठकुरी बाउसाब हुन्थ्यो होला, घर एउटा भाडामा गरेर आनन्दले त्यसरी बसिरहेको हुन्थ्यो होला। कुसुम जस्तो सुपर पडकास्टरले मलाई आएर भनिदिनुहोस् न यो घर भाडामा जिन्दगी कसरी बिताउने भनेर बोलाउनु हुँदैन थियो होइन। त्यो कारणले गर्दाखेरि पुरा मेरो यो इन्भाइरोमेन्ट पहिलोचोटि चेन्ज भएको त्यो बेलामा हो। ढाका गइयो, मेरो भाइ मेरो मुवासँग धेरै रिसाएको थियौँ, रोयौँ करायौँ, किन लिएर आएको हामीलाई, सबै चिज हाम्रो काठमाडौँमा छ, किन ढाका लिएर आएको यो ठाउँमा। अनि स्कुल नयाँ स्कुल भयो यो त्यो, बल्ल तल्ल अलि ठिक हुन लाग्थ्यो होइन। 2 वर्ष 2.5 वर्षमा त्यहाँ मिलिट्री कु भयो, आर्मीले त्यहाँको राष्ट्रपतिलाई ट्याङ्कले उडाइदियो। अनि त्यसपछि त भागाभाग गरेर मुवा त त्यहीँ राज भयो, हामी दुईजना बुवा दिल्लीमा आइपुग्छन्थ्यो, दिल्ली आयौँ, फेरि रुवाबासी, बल्ल तल्ल त ढाकामा साथी बनाएको थियौँ अलिकति होइन, संरचना ठिक भएको थियो, फेरि दिल्ली लिएर आयो, यो त बर्बाद भनेर म अझ सम्झिन्छु। र यो यस्तो मोमेन्ट्सहरू यहाँहरू सबैजनाको जिन्दगीमा आउँछ। यो मोमेन्ट्सको अलिकति र डिप थट नै दिनुपर्छ। हामी दुईजना सानसानो नै थियौँ, कुरा गरेको कि हेर बा, अब चाहिँ हाम्रो यो 2.5-3 वर्षमा, हरेक 2.5-3 वर्षमा हाम्रो एक ठाउँबाट अर्को ठाउँ जानुपर्छ, नयाँ ठाउँ हुन्छ, यसरी नै रोयौँ भनेदेखि त हाम्रो जिन्दगी बर्बाद हुन्छ। यसो नगरौँ, बरु इन्जोय गरौँ नि त। कतिजनाले पाउँछ यस्तो मौका कि 3-3 वर्षमा नयाँ देश, नयाँ साथी, नयाँ स्कुल, नयाँ खाना, नयाँ सबै चिज भनेदेखि let's enjoy it, let's make the most of it भनेर मैले स्कुलको दौरानमा 9वटा स्कुलमा गएँ, 9 डिफ्रेन्ट स्कुल्स। म चाहिँ त्यो रुने कराउने भएको भएदेखि आज म एउटा कुनामा बसेर ड्रग खाएर ढलिरहेको हुन्थेँ होला र समाजले मलाई ठाउँ दिन्थ्यो त्यो गर्नलाई। किनभने के भन्थ्यो समाजले, बाबुआमालाई करियर इम्पोर्टेन्ट, 9वटा त स्कुलमा लतार्दै लिएर गयो बिचारलाई, अब यसको स्थिरता नै थिएन बाल्यकालमा, अनि त्यही भएर यो ड्रगी नभए त को हुन्छ होइन? त्यो एक्सक्युज त मलाई दिन्थ्यो नि। तर त्यो एक्सक्युज नलिएर मैले त्यो कोइनको अर्को साइडमा हेरेँ। त्यो 9वटा स्कुलमा जाँदाखेरि मैले अफगानिस्तानको, सोमालियाको, होइन, कहाँ कहाँको, चेकोस्लोभाकियाको बच्चाहरू भेटेँ, उनीहरूको घर गएँ, खाना खाएँ, उनीहरूको कल्चर हेरेँ। त्यही भएर आज Anil Shah is a global citizen. म न्युयोर्कमा बसेर फाइन डाइनिङ गरौँ या भिरकोटमा मेरो ठुलोबा काकाहरूसँग बसेर ढेँडो खाउँ, I'm just as comfortable, because परिवर्तन मेरो रङ रङमा उडिरहेछ। किनभने परिवर्तन त मेरो बाल्यकालमा भएको भइ थियो नि। So when there is no change, I get bored. नेपालमा म राणा शासनमा जन्मिया भए 300 वर्ष त एउटै राणा शासन थियो, पञ्चायतकाल 30 वर्ष थियो, त्यसपछि त हेरौँ न हरेक 8-10 वर्षमा पुरै संरचना नै चेन्ज हुन्छ नेपालको। आज यत्रो चेन्ज भएको छ नेपालमा, मान्छे तर्सिरहेको छ के हुन्छ के गर्छ यसो यसो। म त खुसी छु यो परिवर्तनमा। अनिल शाह होइन एकदम ब्राइटेस्ट हुने नै चेन्जमा हो। किनभने किन भन्दा मेरो एकदम सिप केही भगवान्ले दिएको ऊ छैन, मेरो सोच परिवर्तनप्रति सकारात्मक छ। यहाँहरूको पनि सोच परिवर्तनप्रति सकारात्मक राख्नुहोस्, किनभने एउटै चिज हामीले रोक्न सक्दैनौँ, त्यो भनेको परिवर्तन। हाम्रो फिजिकल हेर्नुहोस्, हामी यत्रो ठुलो सानो बच्चाबाट यत्रो भइसक्यो, 18-19 वर्षको कुसुमबाट आज चाहिँ हेर्नु, you're a mother, you're a wife, you're a बुहारी, you're doing so well professionally, wow, यति परिवर्तन भइसकेको छ, कोहीले पनि रोक्न सक्दैन। यो वर्षमा कुसुमले केही नगरेर कुनामा बसेर ऊ बसिरहेको भएदेखि यति वर्षमा फेरि भेट्दाखेरि के गरेर म कुनामा बसिरहेको छु, त्यो वर्ष त रोक्न सक्दैनौ नि। तर त्यो वर्षमा हामीले के गर्यौँ हाम्रो जिन्दगी, त्यो चाहिँ हाम्रो हातमा छ है। What you have done with your life, what I have done, what everyone is done with your life. So always be ready to face change with a positive attitude. This is the secret to success.
बुझ्यो नि। अनि के
कुरा तिमीले बुझ्यौ कि बुझेनौ भन्ने हो, अरूले बुझ्यो कि बुझेन थाहा छैन।
मैले त बुझेँ।
ल गुड।
अनि के भन्न आँटेको थिएँ नि, अब जस्तै अब तपाईँको चाहिँ स्कुल
होइन सोधेको नि, गुरुले कुरा गरेको छ गरेर हेरिरहेको सुत्यो कि भन्ने पनि डर थियो बिचमा त, निदायो कि होइन मेरो कुरा सुन्दै सुन्दै भनेर होइन।
होइन नि,
के गर्ने, पोडकास्टमा हो यसो हल्लाउनु पनि भएन, अलिक पर छौँ होइन, खुट्टाले हान्यो भनेदेखि नराम्रो देखिएला भनेर, त्यही भएर सोधिहालेँ बुझ्यौ कि फेरि बिचमा निदायो कि के हो भनेर।
म एकदम ध्यान दिएँ भने म एकदम ध्यान दिएर हेरिरहेको सुनिरहेको थिएँ कि गम्भीर कुरा थियो नि त।
ए निदाएको थिएन, गम्भीर कुरा थियो, हो गहिरो गम्भीर कुरा थियो। ल ठिक छ, I'm happy, very good.
म गुड लिसनर हो नि त, तपाईँले नै सिकाउनु भएको हो नि त।
I don't know, you are good talker, I know that. कुरा गरे गरे चाहिँ गर्छौ, लिसनिङ चाहिँ I don't know, पहिलोचोटि देखेँ होइन, गरेर हेरिरहेको थिएँ आफ्नै पडकास्टमा भएर अलिक सिरियस भयो होला जस्तो लाग्यो कि मलाई चाहिँ।
अनि के भन्नु लागेको थियो भने होइन, तपाईँ एकदम पढाइमा चाहिँ ट्यालेन्ट हुनुहुन्थ्यो कि? हुन त ट्यालेन्ट नभए त कसरी
हुनु हुँदैन थियो, मान्छे सबैले भिन्ठान्छ कि अनिल शाह त ए स्टुडेन्ट थियो भनेर।
हो
मैले बी पाएँ भने म खुसी हुन्थेँ कि, usually it was a C होइन। अमेरिकामा सी भनेको चाहिँ is like होइन 70 to 80 is C, 80 to 90 is B, 90 to 100 is A होइन।
देख्यो?
So if I got Bs I would be very happy, otherwise I would get Cs. So मेरो छोरी on the other hand today is completely different, she is all A student होइन। My wife is an all A student, but not me, I am a C student. त्यही भएर म सबैलाई भन्छु कि पढाइमा ए हुनु नराम्रो होइन है, ए हुनु उत्कृष्ट हो, तर ए हुँदाखेरि चाहिँ म अब चाहिँ जिन्दगी मेरो सफल हुन्छ भन्ने त्यो नचिताउनुहोस्। र जसले चाहिँ सी लिएर आउँछ उसले चाहिँ मेरो चाहिँ जिन्दगी नै बर्बाद छ, स्कुलमै कलेजमै सी बाहेक आयो भने त्यो पनि नगर्नुहोस्, किनभने त्यो भनेको जग हो के, त्यो जगमा घर बनाउनु त बाँकी नै छ नि।
हो, मैले नि त्यही भनेको हो।
त्यो कारणले गर्दाखेरि तिमी पनि ए स्टुडेन्ट थिएन होला, त्यही भएर मैले पनि त्यही भनेको हो, त्यही भनेको तिनचोटि भनिसक्यो उसले चाहिँ होइन।
यहाँ कतिजना इन्सपायर हुनुहुन्छ अब यो हेरेर, कतिजना पुरा होइन,
हो, स्टार्टिङ फ्रम you होइन।
कतिले सोच्नुहुन्छ नि त होइन।
होइन, it is the truth, it is the truth. किनभनेदेखि ए स्टुडेन्टहरूको एडभान्टेज हुन्छ, किनभने उनीहरूले पढ्दाखेरि राम्रो गरेको छ, राम्ररी पढेको छ, राम्रो ग्रेड आएको छ, हामी जस्तो सी स्टुडेन्टभन्दा एडभान्टेज हुन्छ, स्कलरसिप होला, धेरै चिज होला होइन।
स्कलरसिपहरू।
तर जब हामी जागिर खान्छौँ नि, उनीहरूले सजिलोसँग जागिर पनि पाउला, हामीभन्दा एक दुई कदम ऊ अगाडि पनि ऊ त ए स्टुडेन्ट हो भनेर पनि पाउला। तर त्यो त सुरुवात हो कि फेरि रेसको। जसरी क्लास 1देखि क्लास 10 एउटा रेस थियो, क्लास 10 + 2 एउटा थियो, ब्याचलर्स एउटा थियो, मास्टर्स एउटा थियो। अब काम गर्नु सुरु गरेपछि जिन्दगी अर्को रेस हो होइन। त्यसमा चाहिँ पर्सनल लाइफको हुन्छ, प्रोफेसनल लाइफको हुन्छ, सोसियल लाइफको हुन्छ। जसले ए पाउनुभयो बधाई छ, वेल डन भन्छु है। तर अब चाहिँ मेरो जिन्दगी बन्यो नभन्नुहोस्, जिन्दगी बनाउने माध्यम चाहिँ बन्यो। जसको चाहिँ सी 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 छ, बल्ल तल्ल पास गर्यो, मेरो त जिन्दगी नै no, don't think that way also.
Think that, okay, fine, अब मैले गर्छु नि त। म साइन्समा राम्रो थिएन होला, बायोलोजी राम्रो आउँदैन थियो होला, तर अब म गीतकार बने। म जस्तो गीत कसले गाउँछ त, होइन? म जस्तो म्युजिक कसले गर्छ? म जस्तो पेन्टिङ कसले गर्छ त? म जस्तो जे सिप छ उहाँको, त्यो सिप खेल्न पाएपछि कतै राम्रो गर्न सक्नुहुन्छ नि उहाँले।
त्यो चाहिँ चिन्नु पर्यो।
So that's why I say Narayan Gopalji आजसम्म नेपालको स्वर भनेकै उहाँ नै हो। भर्खर सिडनीमा थिएँ, ड्युन्समा गएँ, त्यहाँ पनि उहाँकै गीत बजिरहेको थियो, होइन? यहाँ काठमाडौँमा हुँदाखेरि पनि उहाँकै गीत। I don't know if he was a A student, होइन? I don't know if he was the most उत्कृष्ट विद्यार्थी, तर उहाँको सिप, त्यो स्वर जुन थियो नि, होइन, सम्राट जुन हुनुहुन्छ उहाँ स्वरको, वाह। अब भनौँ उहाँले चाहिँ समाजको, परिवारको कति प्रेसर थियो होला, यो के गीत गाएर बस्छस्, जहाँ ब्याङ्कमा जागिर खा, नेपाल ब्याङ्क थियो नि त्यो बेलामा त। उहाँले नेपाल ब्याङ्कमा जागिर खाएको भएदेखि आज नारायण गोपालजी को हो भनेर कोहीलाई थाहा हुँदैन थियो होला। उहाँको एभरेज एउटा जिन्दगी हुन्थ्यो होला, नेपाल ब्याङ्कमा म्यानेजर स्यानेजर बन्नुहुन्थ्यो होला, रिटायर हुनुहुन्थ्यो। तर एउटा स्वर सम्राट हामीले गुमाउँथ्यौँ। पारस खड्काजीले एउटा कार्यक्रममा भन्नुभएको छ, हाम्रो समाज यस्तो छ जसले चाहिँ धेरै एभरेज ब्याङ्कर, डक्टर, इन्जिनियरहरू चाहिँ जन्माए, तर उत्कृष्ट खेलाडी, गीतकार, कलाकारहरू चाहिँ गुमाए। किनभने म क्रिकेट खेल्छु, म पेन्टिङ गर्छु, म गीत गाएर जिन्दगी बिताउँछु भन्दाखेरि बाउले एक झापड खाएर पढ ठग भनेर चाहिँ उसले पढ्यो, त्यो गीत सित छोडिदियो उसले चाहिँ। अनि त्यसपछि ऊ चाहिँ एभरेज बन्यो, जे उस गर्ने हो, होइन? एउटा मेरै पडकास्ट, म पनि पडकास्ट यहाँको जस्तो त गर्दिनँ, सानो एउटा पडकास्ट म पनि गर्छु।
मलाई बोलाउनु नै भएन।
अब बोलाउनु पर्ला नि, होइन? त्यसमा खेलाडीहरू थिइन्। अनि मैले, होइन, तपाईँहरू त नेपालको तारा हो, तर तपाईँको घर भाडा कहाँबाट आउँछ भनेर भन्दाखेरि क्रिकेटर, फुटबलर, भलिबल, उनीहरूले चाहिँ भने हामी त्यही हो, 30,000, 35,000, 40,000 महिनाको हुन्छ दाइ, गाह्रो छ यो त्यो भन्यो। अनि त्यसपछि दुइटा गेमर हुनुहुन्थ्यो, ठन्डे र टुबी। अनि तपाईँहरूको नि भन्दाखेरि हामी पनि त्यही 20-25 नै हो दाइ भन्दा, ए तपाईँको पनि गाह्रो रहेछ भन्दाखेरि मुसुक्क हाँस्यो। किन हाँस्नुभयो भन्दा दाइ 20-25 लाख रे महिनाको उनीहरूले कमाउने। बाउले मैले भिडियो गेम खेल्यो भनेर म अझ सम्झिन्छु पिटेको, पढ के भिडियो गेम खेल्छ, भिडियो गेम खेल्ने दिए भएदेखि त ब्याङ्करभन्दा बढी पैसा कमाउँदै रहेछ नि त, होइन? बरु होइन, त्यो सोचमा आयो। किन भन्दाखेरि ठन्डे एन्ड टिबी are exceptional. उनीहरू पढ्छु, म ब्याङ्कर बन्छु, इन्जिनियर बन्छु भने they would be below average होला, but what they are doing, they are exceptional at doing it. भर्खर नेपालको शान आज रविन्द्र धान भर्खर गजबले कुन चाहिँ होलाई पिटपाट गरेर जितेर अब सेमी फाइनलमा पुग्नु भएको छ, होइन? वाउ, उहाँ पनि हुनुहुन्थ्यो त्यही उसमा। And at that point of time he said the same, कति गाह्रो छ दाइ हामीलाई, मेरो त गेमै बुझेको छैन, कमसेकम उहाँहरूको क्रिकेट, फुटबल र भलिबल त बुझेको छ, म त झगडै गरेर जिन्दगी बिताउँछस् भन्छन् सबजनाले, होइन? But that is my profession, that is my, उसले आज नाम यस्तो रोसन गरिदिएको छ नेपालको, होइन? म हिजो त्यही हेरिरहेको थिएँ, गजब, I was over the moon screaming and shouting, होइन? स्वर जाला कि यहाँको पोडकास्टमा भनेर अलिकति डर पनि थियो, but you so happy for him. But उहाँले चाहिँ होइन होइन, उहाँको पनि त परिवारले भन्यो होला नि, ए पढ, यो गर, त्यो गर भनेर उहाँले चाहिँ आएर, होइन, ब्याङ्कमा एउटा सानो जागिर खाएको भए who would he be? So to you I say, look inside you, look at your core competency, look at your passion, look at what makes you happy, and then follow that. That is what will make you the best version of you.
अहिले चाहिँ स्कुलहरूमा पनि पहिला पहिला त कस्तो थियो भने जो पढ्छ उसलाई मात्र प्रायोरिटी दिने, त्यो एक्स्ट्रा एक्टिभिटिजमा जो इन्भल्भ हुन्छ नि उसलाई चाहिँ अलिकति हेप्ने खालको चलन थियो कि
समाजमै, परिवारमा, स्कुलमा। स्कुल भनेको त समाजको एउटा रिफ्लेक्सन मात्रै त हो नि। बाउ आमालाई विचार गरौँ, स्कुलमा चाहिँ तपाईँको बच्चा चाहिँ फुटबल राम्रो खेल्छ, त्यही भएर हामीले गणित सणित नहेरेर अब फुटबल खेलाइरहेको छौँ भन्यो भने बाउ आमाले त्यो टिचरलाई के गर्थ्यो होला, होइन? मेरो यत्रो ट्युसन दिएको छु तैँले फुटबल खेलाउनलाई, त्यो त म घरमै खेलाउँथेँ नि, होइन? या क्रिकेट खेलाउनलाई या पेन्ट गर्नलाई, मलाई त मेरो छोरो डक्टर चाहिन्छ, इन्जिनियर चाहिन्छ, ब्याङ्कर, ऊ अनिल शाह जस्तो ब्याङ्कर चाहिन्छ भनेर मान्छेहरूले भन्थे। अब चाहिँ यहाँ मान्छेहरूले बुझेको छ कि ब्याङ्कर, इन्जिनियर थुप्रै छन्, तर जो क्रिकेटरहरूको एनपिएलमा नाम चलिरहेछ, जुन गीतकारहरूको नाम चलिरहेछ, जुन ऱ्यापरको नाम चलिरहेछ, होइन, त्यो भएपछि त जे गरे पनि हुने रहेछ नि, मेरो बच्चाले उत्कृष्ट हुनु पऱ्यो है भन्ने चाहिँ, त्यो चाहिँ that is my main motto in life. नेपाललाई सिङ्गापुर र स्विजरल्यान्ड होइन, जति सक्यो राम्रो नेपाल बनाऊ।
अनि अर्को होइन, अर्को भन्दाखेरि चाहिँ होइन, अब स्कुलको
उसलाई गाह्रो भइसक्यो, सुन्नु परिरहेको छ, बोल्नै दिएको छैन चान्स। अब के कसो अब बोल्न पाइरहेको, अब के गरौँ के गरौँ भनिरहेको छ कि अब चाहिँ लामो क्वेसन एउटा सोध्छु, उसलाई उत्तर दिने चान्सै दिँदिनँ। Please answer in yes and no, I have next question भनेर।
Yes and no.
होइन, अस्ति नै तर मैले ब्याङ्कमा कामहरूसँगै गर्दाखेरि पनि मैले सुनाइरहेको हुन्थेँ है। त्यही भएर नि मैले सुनिरहेको छु। के भन्छ, तपाईँको चाहिँ यस्तो तपाईँको फर्स्ट लभ थियो कि थिएन? लभ अनि के भन्छ अरे, क्रस हुन्छ नि, त्यस्तो चाहिँ।
मेरो लाइफको लभ भनेको मेरो छोरी हो। I think Brijesh will also say the same thing. Fathers and daughters are unique. लाइफको love, who do you love in your life भन्दाखेरि is my daughter.
होइन, छोरीभन्दा अगाडि?
होइन, त्योभन्दा अगाडि my marriage was arranged love marriage भन्छु, किनभने families knew each other, but we fell in love and we like each other, so we got married also, होइन। त्योभन्दा अगाडि स्कुलमा त अब थियो नि, क्रसहरू हुन्थ्यो, होइन। त्यो नभए पनि त अलि अडै हुन्थ्यो होला, क्रसहरू थियो त्यो भनेर चाहिँ, but I never was like totally in love ताकि हार्ट ब्रोकन कि यो मान्छेसँग बिहा गर्ने म विचार गरेँ, होइन। क्लास 3मा, अब क्लास 8मा उसले मलाई छोडिदियो, त्यही भएर म चाहिँ हार्ट ब्रोकन त्यस्तो थिएन।
आठमा छोडिदिएको थियो।
There was love, there was crushes, होइन। अब ब्रिटिस स्कुलमा हुँदाखेरि थियो होला, होइन, कलेज अमेरिका जाँदाखेरि, बट नेभर लभ है। It was just we like each other. Let me tell you the in my definition difference between love and like. Okay, you can like something very much also, somebody very much also, and then you can love somebody. जब हामी बगैँचामा घुमिरहेको हुन्छौँ नि, एउटा राम्रो गुलाफको फुल देख्छौँ। If you really like the गुलाफको फुल, हामीले गुलाफको फुल टिप्छौँ, लिएर आउँछौँ, एउटा भाजमा राख्छौँ, पानी राख्छौँ, त्यसको हेरविचार गर्छौँ, वा कस्तो राम्रो भनेर भन्छौँ, because we really like that rose. If you really love the rose, rose हेर्दाखेरि कस्तो होइन, you fall in love with the rose, then के गर्छौँ? टिप्दैनौँ। त्यो रोजको प्लान्टलाई पानी हाल्छौँ, मल हाल्छौँ, गोड्छौँ, घाँसहरू निकाल्छौँ, because you love the rose. You're not going to pick it and put it in a vase. You let it bloom, become its best version, and go away as it's in its own time. That is the difference between love and like. When you like someone, you want to cut it, take it, put it, keep it just for yourself. When you love someone, you want to let them grow and become the best version of themselves. So that love I've seen only when I look at my daughter, maybe look at my wife. But likes I had had many throughout my school, throughout my college, भनौँ न, many likes, but very few loves. Because people, but यसो अनिल शाहको लाइफ हेर्दाखेरि यसको त हजारौँ साथी होला, होइन, सयौँसँग रमझम गर्नु होला। No, I have very small group of friends, 8-9 friends छ, that's it. I'm रमाइरहेको छु। मेरो ह्याप्पिनेस कम्स फ्रम वेयर? घरमा बसेर टिभी हेरेर, होइन, दुइटा कुकुर छ, रुफस र के अरे, हाम्रो एउटा ल्याब्राडोर छ रुफस भन्ने, एउटा गोल्डन रिट्रिभर छ प्लुटो भन्ने, दुईजनासँग खेल्ने, आनन्दले बस्ने, all of us just sit and watch TV, होइन। That is my life के, which is very different, and I'm not saying everybody should follow that life है। That gives me happiness. Some people त होइन, सोमबारदेखि शुक्रबारसम्म एलओडी, शनिबार र आइतबार त्यो रिकभर टाइम, त्यो चाहिँ रिकभर गर्नलाई टाइम भनेर, that is also perfectly fine. So don't try to be like somebody else, be yourself.
आफूलाई जेमा खुसी लाग्छ त्यही। म पनि एकदम मी टाइम, घरमै बसिराख्ने।
हो।
मी टाइम नै खुसी लाग्ने, कानमा गीत एयरपोड लाएर।
श्रीमानको गीत सुन्दै आनन्द।
होइन नि, म पुरानो टाइपको गीत सुन्छु।
भनिदेऊ न कमसे कम कि हो श्रीमानकै गीत सुन्छु भनेर।
के अरे, होइन, अब जस्तै तपाईँले, हामीले त एकदम त्यो प्रायःले सुन्न खोज्ने, जान्न खोज्ने, मिडल क्लास फ्यामिलीहरूले त दह्रो पिटाइ खानुहुन्छ नि त पेरेन्ट्सको, होइन, केही गल्ती गर्दा सानोमा, होइन, सिस्नो पानी खाने, होइन, अनि पुरै लौरीले पिटाइ खाने हुन्छ, होइन। तपाईँहरूको चाहिँ कुन स्टाइलले पिटाइ खानुभयो तपाईँले?
सिस्नु पानी त थिएन, होइन। कहिलेकाहीँ म चाहिँ फर्स्ट चाइल्ड भएको भएर I got the privilege to naming everybody in meaning. मैले के भन्थेँ है, मेरो हजुरबुवालाई मैले नाति बुवा भन्थेँ, किनभने उसले ए नाति मर्जी हुन्थ्यो, अनि मैले नाति बुवा, मेरो नामै फर हिम वाज नाति बुवा। मेरो हजुरमुवालाई मैले प्वाने मुवा भन्थेँ, किनभने उहाँले जहिले पनि ए प्वाने यहाँ हो भनेर मलाई मेरो नाम निकनेम प्वाने थियो उसको लागि। मेरो मदरलाई, मुवालाई मैले फुसफुस मुवा भन्थेँ, किनभने उहाँले जहिले पनि मलाई ए फुसफुस मेरो फुसफुस भनेर मर्जी हुन्थ्यो। मेरो बुवाको नाम के थियो थाहा छ? अझ बुवा, किनभने उहाँले जहिले पनि अझ मर्जी हुन्थ्यो, त्यही भएर अझ बुवा थियो, होइन। त्यही भएर त्यो अझले नै पुग्थ्यो के, सिस्नु पानी नै चाहिँदैन थियो। अझ भने खुट्टा सुट्टा अलि बढी ठुलो अझ भयो भने प्यान्टै उहुने किसिमको अझ थियो उहाँको चाहिँ, होइन।
धन्न गाली साली गर्नु भएन त।
त्यो कारण चाहिँ एक्ज्याक्ट, अँ त्यही नत्र त गर्दा त्यही हुन्थ्यो नाम। Thank God for, मैले कहिले विचारै गरेको थिइनँ है, त्यही भएर अझ बुवा हुन्थ्यो। त्यही भएर त्यस्तो पिटाइ भन्ने नै चाहिँ खाइएन, तर त्यो भन्दाखेरि स्ट्रिक्ट डिसिप्लिन चाहिँ थियो, स्पेसली because अहिले हाम्रो देश रेमिटेन्स लेड देश छ।
हामी देश रमाउँछौँ किनभने हाम्रो नेपालको छोराछोरीहरू विदेश गएको छ, पैसा पठाइरहेछ, त्यो पैसाले हामी चाहिँ होइन सबै चिज गरिरहेको छौँ। यो लुगा पनि त्यही पैसाले किने हो, यो कफी, यो कप पनि, यो हाम्रो नेपाली रुपियाँ त बाहिर चल्दैन। तर मलाई थाहा छ कि त्यो रेमिटेन्स लेड फ्यामिली कस्तो हुन्छ भनेर, किनभने मेरो was one of the first remittance led. बुवा परराष्ट्र के डक्टर, मुवा परराष्ट्र भएर त्यो मैले अघि भने नि, मुवा जब ढाकासरी भयो त्यसपछि मेरो बुवा र मुवा सँगै मैले कहिले पनि देख्न पाइएन, फरक फरक ठाउँमा, जहिले पनि फरक फरक ठाउँमा। भन्दाखेरि मेरो साथीहरूले सोध्थ्यो, तेरो पेरेन्ट्स डिभोर्स्ड हो भनेर, किनभने सबैको पेरेन्ट्स डेमा त आमा बाउ आउँथ्यो, मेरो आउँदैन थियो। मलाई धेरै पछि, मलाई लाग्छ क्लास 6-7मा भएपछि मात्रै थाहा भयो कि सबैको आमा काम गर्दैन है भनेर। नत्र त मलाई लाग्थ्यो कि सबैको आमा काम गर्छ मेरो जस्तै, मैले त जन्मेदेखि नै आमा काम गरेर देखिरहेको छु। जब उनीहरूको घर गएँ र जब उनीहरूको आमा जहिले पनि हुन्छ, खाना पकाइदिरहेको हुन्छ, अनि मैले सोध्थेँ उनीहरूको उसको छुट्टी हो भनेर, के केबाट छुट्टी भनेर सोध्थ्यो, कामबाट भन्दाखेरि ऊ घरमै बस्छ। अनि मलाई अलिकति लाग्यो कि मेरो आमा किन मसँग छैन त, म कहिले बाउसँग मात्रै छु, कहिले आमासँग मात्रै छु होइन। दुवै हाम्रो छुट्टी भनेकै म मुवासँग थिएँ भने हामी दुई तिनजना, म भाइ र मुवा बुवाकहाँ भएको ठाउँमा जाने, बुवासँग थियौँ भने मुवा भएको ठाउँमा जाने। त्यही भएर मान्छे कति घुम्यौँ होला, हामी कहीँ पनि घुमेनौँ, जहाँ अर्को पेरेन्ट थियो हामी त्यहीँ जान्थ्यौँ छुट्टीलाई। त्यो कारणले गर्दाखेरि चाहिँ रेमिटेन्सको पैसासँग देश रमाइरहेछ, तर त्यो रेमिटेन्सको पीडा जुन चाहिँ बाउआमालाई फरक बस्दाखेरि हुन्छ, जुन चाहिँ उहाँहरूको बच्चाहरूलाई हुन्छ, जुन चाहिँ त्यो आमा बाउ उनीहरूको होइन दुईजनाको आमा बाउलाई हुन्छ, मेरो हजुरबुवा हजुरआमालाई भएको म देख्थेँ कि, किनभने सबैलाई त्यो हुन्छ। नर्मल भन्ने जुन एउटा थियो पहिला, सबै सँगै बस्ने, सँगै खाने होइन, उ गर्ने, त्यो हाम्रो त कहिले पनि थिएन। तर अनफर्चुनेटली या जे फर्चुनेटली भनौँ, अहिले नेपालको नर्मलै त्यही भएको छ। नर्मल के भएको छ भने सबैजनाको परिवार विदेशमा छ। योसम्म भइसकेको छ कि छोरा छोरी 18-19 वर्ष भयो र विदेश गएको छैन भने गाउँमै हो, सहरको त कुरा छोड, गाउँ ए के भयो अझ गएको छैन विदेश, के भयो, एजेन्सी राम्रो भएन जस्तो छ, म्यान पावर एजेन्सी अर्को खोज न त, कि सोसल प्रेसर यति भइसक्यो कि विदेश जानलाई भनेर चाहिँ। सो this is a अब के भन्ने sad fact of our reality. मलाई लाग्छ यो राजनीतिक जुन परिवर्तन भयो त्यसको मूल कारण पनि यही हो कि बच्चाहरूले आफ्नो आमा बाउसँगै बस्नु पाउनु, आमा बाउले हाम्रो बच्चा बुवा मुवासँग बस्नु पाउँ भन्ने एउटा चाहना, र जुन चाहिँ एउटा संरचनामा परिवर्तन नभइकन त्यो हुँदैन। किनभने जति राजनीतिक परिवर्तन भए पनि जुन आर्थिक परिवर्तन चाहिन्छ, जुन आर्थिक रूपान्तरण चाहिन्छ, इकोनोमिक ट्रान्सफर्मेसन चाहिन्छ, त्यो भइरहेको थिएन। अब आज यो बजेट निस्किरहेछ नयाँ, डाक्टर सम्माननीय स्वर्णिम वाग्लेजीले सम्माननीय प्रधानमन्त्री बालेन शाहको पहिलो बजेट निकाल्नुहुन्छ। म त एकदम पोजिटिभ छु कि यो बजेटले जुन चाहिँ आशा आकाङ्क्षा त्यो जेनजीको मुभमेन्टले गरेको छ, जसमा चाहिँ कतिको ज्यान गयो, कतिले रगत बगाए, त्यसको पहिलो झल्को चाहिँ हामीले अब पाउनेछौँ है। यो चाहिँ धेरै कुरा सुन्छु नि, खै कस्तो प्रधानमन्त्री हो यो, बोल्दा पनि बोल्दैन होइन, आजसम्म संविधान के अरे हाम्रो पार्लियामेन्टमा पनि बोलेको छैन, जनतालाई टिभीमा पनि बोलेको छैन। म उहाँलाई मुसुक्क हाँसेर भन्छु, होइन हजुर आजसम्म यसरी बोले बोले गर्ने प्रधानमन्त्री थियो, के गर्यो त? अब नबोल्नेले कमसेकम काम गरिदियो भनेदेखि त केही होला नि होइन, हामीलाई त चाहिएको काम नि। त्यो उहाँको त्यो स्पष्ट शब्दीकरण कस्तो छ, उहाँको यो के छ कसो छ भन्दै छैन, उहाँको बोलेकै सुन्नु मन छ भने पुरानो ऱ्यापहरू दुई चारवटा सुन्नुहोस्, त्यसले नै थाहा हुन्छ भनेर सोध्नु दिन्छु म चाहिँ।
त्यही त। त्यो त हो।
अब बोल न तिमी पनि, म बोले बोलेको छु, म कफी खान्छु एकछिन।
म के सोध्न आँटेको थिएँ भने यो प्रायःले मैले हिजो लाइभमा होइन हजुर आउनुहुन्छ भन्नुभएको थियो नि त, अनि यो क्वेसन चाहिँ सोध्नु भएको थियो है, म सोध्छु ल।
सोधौँ।
अब नर्मल हाम्रो उहाँहरूले भन्नुभएको नर्मल मिडल क्लास फ्यामिलीहरूले दाल भात तरकारी खानुहुन्छ नि त नर्मल्ली होइन, हजुरले चाहिँ हेल्दी डाइट खानुहुन्छ कि दाल भात तरकारी नै खानुहुन्छ?
होइन, म त सुन र चाँदी खान्छु कि होइन।
होइन यस्तो होला, हामीले दाल भात खान्छौँ।
मेरो फेभरेट खाना, र यो चाहिँ यहाँ मैले खाएकोमा पनि हेर्नु कोहीले भन्छन् नि, तर खाने चाहिँ अर्कै, तर भन्ने चाहिँ यहाँ पडकास्टमा सबलाई भन्नु पऱ्यो। फेभरेट म भनौँ भात, कालो दाल, पोलेको गोलभेडाको अचार, खसीको लेदो मासु। कालो दाल छैन भने तामा, आलु तामा। ओहो, अहिले नै मुखमा उभाइसक्यो कि। That is my favourite. कोहीले चाहिँ यहाँ यो लब्स्टर छ, प्रन छ, क्याबियार छ, यो छ, कुनी के छ, यहाँ दाल भात छ भने तपाईँ यो खानुहोस्, म दाल भाततिर लागेँ है भन्छु। बिहाहरूमा पनि मेरो वाइफ सेज नि, अरू खा होइन तिमी खाऊ अरू, म चाहिँ यो भात रहेछ यता, म भाततिर लागेँ है। झन् खसीको मासु छ भने त झन् त्यो भइहाल्यो होइन त्यो। सो म चाहिँ साँच्ची नै, र मलाई लाग्छ यसो विचार गर्छु कि यो किन होला भन्दाखेरि त्यही अघि भने नि, 9वटा डिफ्रेन्ट स्कुलमा गइयो, फरक फरक ठाउँमा गइयो, घरमै बसेर जहिले पनि दाल भातै बजाइरह भएदेखि चाहिँ नेपालमै बसेर मलाई अरू खानाको, not that I don't have, I have lots of other food also होइन, तर my food of choice, मेरो कम्फर्ट फुड भन्छ नि, दाल भात। अब त्यो सबै पकाउनु अलिक गाह्रो छ भनेदेखि "What is your second food?" भने is momo.
सबैलाई चाहिँ त्यस्तो लाग्ने रहेछ नि त, होइन? अब मिडल क्लास फ्यामिलीहरूले अब सोच्ने हुन्छ नि त, होइन? ओहो, के खाने होला, हामी जस्तै दाल भात खाने होला कि, होइन? अब हामी नि खाना खाजा खान्छौँ भने तपाईँले ब्रेकफास्ट, लन्च खानुहुन्छ।
म पहिला त इन्टरमिटेन्ट फास्टिङमा छु, होइन? म पहिलो खाना नै मेरो लन्च हो र लन्चमा अधिकांश म भातै खान्छु, होइन? त्यो भएर चाहिँ र त्यो इन्टरमिटेन्ट फास्टिङ गरेपछि भात खानु पनि सकिने रहेछ, किनभनेदेखि body doesn't get fat and यो त्यो, we are not young like you, होइन? So we have to be very careful of what we eat and how we exercise भनेर चाहिँ। त्यो कारणले गर्दाखेरि अगेन धेरै चिज विदेशबाट सिक्नुपर्छ हामीले, तर सिकेर हामीले ग्रहण गर्नुभन्दा अगाडि हामीले गरिरहेको चिज ठिक हो कि होइन भनेर विचार गर्नुपर्छ। खानामै म भनौँ न, मेरो हजुरबुवाहरू बिहान दाल भात खाएर काममा सरी हुन्थ्यो, होइन? 10 बजीसम्म खानुहुन्थ्यो। यो हामी चाहिँ विदेशीपना भएर यो ब्रेकफास्ट, लन्च, डिनर खान लाग्यौँ, होइन? Which is the worst रहेछ। किन खाने भनेको त्यो ब्रेकफास्ट टन्न खायो, बिचमा दिउँसो पहिला खान्थ्यो नि खाजा भन्ने एउटा पटुकामा बाँधेर लिएर गयो, चिउरा र उ गरेर खायो, अनि आएर डिनर चाँडो खायो, अनि चाँडो सुत्यो। That is the healthiest life. अहिले पुरा संसार त्यतातिर गइसकेको छ, हामी चाहिँ ब्रेकफास्ट, लन्च, डिनरतिर लम्काइदियो हामीलाई चाहिँ। त्यो कारणले गर्दाखेरि म भन्छु कि कुनै पनि चिज सिक्नुपर्छ, नयाँ चिज गर्नुपर्छ, पुरानो चिजै गरिराख्नुपर्छ भन्ने होइन, तर ग्रहण गर्नुभन्दा अगाडि हामीले गरेको चिज त्योभन्दा राम्रो छ कि भनेर एकचोटि विचार चाहिँ गर्नुपर्छ है।
अब जस्तै होइन, अनिल केशरी शाह भनेपछि त ब्रान्ड भइसक्यो नि त अहिले।
कुसुम भनेको जस्तै, होइन? कुसुम पनि एउटा ब्रान्ड भइसक्यो नि त।
ब्रान्ड भइसक्यो नि त। जस्ट सबले हेर्दाखेरि ओहो भन्ने हुन्छ नि त। घरमा चाहिँ तपाईँ कुन ब्रान्ड हो त घरमा पनि?
घरमा म कुनै पनि ब्रान्ड होइन। घरमा मेरो श्रीमती ब्रान्ड हो कि म चाहिँ ब्रान्डले पूजा गर्ने मान्छे चाहिँ हो। र यो हाम्रो another tip I give is, घरमा पनि जुन चाहिँ मैले भने आफ्नो सिपलाई चलाउनुपर्छ, आफ्नो स्ट्रेन्थमा गर्नुपर्छ, यो प्रोफेसनल लाइफमा मात्रै होइन है, आफ्नो निजी जिन्दगीमा पनि हो। जस्तै मेरो घरमा योगदान धेरै कम हुन्छ। जे जे गर्छौँ घरमा, घर जस्तो देखिरहेछ, हामीले जे खाना खान्छौँ, जे मैले यो लुगा लाउँछु, जो it's all my wife. She does everything. I don't have to worry. छुट्टीमा जाने भनेदेखि सबै चिज उसले प्लान गर्छ। म त सिर्फ त्यो जाने दिनमा आइदिनु पऱ्यो, बोर्डिङ पास समातेर गइदिनु पऱ्यो। She plans everything. This is her core strength. मान्छेले भन्छ नि, "Your wife doesn't work." I say, "No, she works much harder than me. Because she work so hard, I am who I am. My daughter is who she is." We must realize that कि कहिलेकाहीँ चाहिँ हामी घरमा बसेर काम गर्ने मान्छेहरूलाई चाहिँ ए काम गर्नु हुँदैन भनेर भन्छौँ। म भन्छु, नमस्कार, तपाईँले कहिले घरमा बस्नु भएको छ? तपाईँले कहिले बाथरुम सफा गर्नु भएको छ? खाना पकाउनु भएको छ? लुगा धुनु भएको छ, होइन? बच्चा हेर्नु भएको छ, होइन? कोही बिरामी भयो भने उसको उपचार गर्नु भएको छ? घरको सरसफाइ गर्नु भएको छ? कुकुर छ भने कुकुरको खाना हेर्नु भएको छ, होइन? त्यो सब गर्नु भएको छ? तपाईँ त के गर्नुहुन्छ? अफिस जानुहुन्छ, डेस्कमा बस्नुहुन्छ, काम गर्नुहुन्छ भनेर ठान्नुहुन्छ। मेरो चाहिँ काम त्यो चाहिँ कि नो काम, that is the main काम भन्छु म चाहिँ, होइन? त्यो धेरै काम र जस नपाउने काम।
झन् धेरै काम।
किन भन्दाखेरि पैसा पाउँदैन। आज कलियुगमा if you had to pay minimum wage to your wife, you would see how much you would have to earn. मलाई बोनस चाहियो, मलाई यो नत्र म गर्दिनँ ल भनिदियो अरे मेरो वाइफ, म गर्दिनँ because मेरो तलब बढेन, मलाई प्रमोसन भएन, म गर्दिनँ भने त के गर्ने त, होइन?
फेरि त्यही कुरा विदेशमा।
त्यसपछि त everything is disarray. अफिसमा कसरी काम गर्ने, त्यो tension. So I see professional people who have done exceptionally well have a great partnership at home also. And I am able to do what I am able to do because I don't have to worry. मेरो स्कुल, मेरो छोरी 12 क्लाससम्म स्कुल गयो, त्यसपछि कलेज गयो, त्यसपछि युनिभर्सिटीमा छ, अब उसको बिहा हुनला, सबै चिज my wife is doing. अस्ति साथीभाइहरूसँग ऊ इन्द्रचोक असन गएको थियो, होइन? एक दिन साइत हेरेर पोतेर चुराको ऊ गर्न गएको थियो। एकजना भाउजूले हेरिदिइबक्स्यो, समिना भाउजूले हेरिदिइबक्स्यो, साइत यो छ, यो यहाँ जानु, त्यहाँ गयो। म गएँ? गइनँ, म अरू काम गर्दै थिएँ। उहाँहरू जानुभयो, होइन? त्यस साडीहरू किन्ने काम छ, यो गर्ने काम छ, मसला किन्ने काम छ, त्यो चाहिँ काम होइन। मैले पैसा लिएर आएँ हो, मैले कमाएको पैसाले त्यो गरेँ भन्दैमा त्यो चाहिँ काम चाहिँ मैले मात्रै गरेँ, उनीहरूले के, my God, मैले त यति गरेँ होला जुन उहाँले गरेको छ। आज अनिल शाह, अनिल शाह हुनलाई is all that. यो व्याक्स छ नि, मेरो जुङ्गामा लगाएर व्याक्स लगाएर त यस्तो भयो नि, त्यो व्याक्स पनि उसले ल्याइदियो, उसले ल्याएर मेरो जुङ्गा पनि परे हुन्थ्यो होला। सो everybody I say है, and that doesn't mean that the working person doesn't have value to add.
तर फेरि यही काम
Everyone has value to add. Please recognize that. I recognize the value my mother-in-law adds. My parents are no longer, I know my grandparents are no longer, hers are also, father is no longer, my wife. My mother-in-law is there. Today, my mother-in-law is a integral part of our family. उहाँको एडभाइस, उहाँको गाइडेन्स, उहाँको सपोर्ट, होइन, त्यो छत्र छाया भन्छ नि, lets me do what I do. मेरो छोरी, ग्रेट ग्रान्ड मदरदेखि लिएर ग्रान्ड पेरेन्ट्सले गरेर त्यो जुन चाहिँ आज ऊ पनि होइन, मैले गरेर पनि होला अलिकति त्यो पूजा आजा भगवान् कल्चर जुन चाहिँ छ, ऊ पनि इन्टरनेसनल स्कुलमा गऱ्यो, अमेरिकामा पढ्छ, तर आज पनि उसले सबैलाई तपाईँ भन्छ। उसले त्यो जुन चाहिँ ह्युमिलिटी छ, मसँग मन्दिर जान्छ, पूजा गर्छ, घरमा आएर पूजा कोठामा धुप बाल्छ। For me that is the proudest. कोलम्बियाबाट होइन मास्टर्स गर्यो भन्दा पनि प्राउड के छ भने कोही वृद्ध मान्छे जो पनि आयो भनेदेखि उठेर हजुरलाई कस्तो छ भनेर सोध्छ होइन, घरमै ऊ गर्ने दिदीहरूलाई दिदी दाई भन्छ होइन, सबैजनालाई रिस्पेक्टले गर्छ। Today Anil Shah is proud of Arya Shah because of that. I am very proud she did in Columbia this, that and all that, but I am very proud because of the woman. एउटै छोरी मेरो यो अहङ्कार भएर सबलाई चाहिँ त को हो मै हुँ भन्ने भएको भएदेखि would I be proud? No, I would not be proud. I would love her, I would, but I would still भित्र चिसो हुन्थ्यो कि ओहो फेरि किन यस्तो बोले होला होइन, मन्दिर कहाँ। सो that total ऊ बनाउनेमा मेरो मात्रै योगदान छैन कि मेरो वाइफ, मेरो मदर इन ल, मेरो प्यारेन्ट्स भन्दै हुँदा माई होइन father in law is कति झल्किन्छ। He is not with us anymore, but whenever I look at my daughter, I see so much of him in her also, the gentleness of his, the way he used to talk, it's amazing के। सो हामीले कहिले पनि बिर्सिनु हुँदैन कि हाम्रो जिन्दगीमा हामी मात्रै होइनौँ है, हाम्रो जिन्दगीमा छुने धेरैजना छ। In yours also Brijesh, there your in-laws, there your mother, there's so many people who make you who you are today. कहिलेकाहीँ त्यो अहङ्कार आउँछ मान्छेलाई, झन् सक्सेसफुल भयो जस्तै यहाँले भने तिनचोटि भन्छ अनिल शाह अनिल शाह भनेर, ओ म त अनिल शाह है, मै नै गरेर हो, यिनीहरू त को हो र, यिनीहरू त सबै होइन, म तपाईँको पडकास्टमा आएँ, तपाईँले होइन एकदम धनुषटङ्कार नमस्कार गर्नुहोस् मसँग भनेर। I am just as grateful that you called me as you are grateful that I came, because I am getting a chance to give, share my views with such a wonderful audience, which I may never have got to if you never called me here, because you have so many choices of people to call. So I'm very humbled by the fact that you called me. And I'm not just saying it is the truth. होइन, सो त्यो हुनुपर्छ मान्छेमा। के हाम्रो चाहिँ के पाउँछु भने अलिकति मान्छे माथि पुग्यो धनमा या पोजिसनमा या के भन्यो भने बिर्सिन्छ मान्छेले चाहिँ।
आफ्नो रुट चाहिँ बिर्सिनु भएन।
रुट चाहिँ बिर्सिनु हुँदैन, त्यो चाहिँ त्यो कारण चाहिँ। र अहिले चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, नयाँ पार्लिमेन्टेरियन्स, नयाँ मन्त्रीज्यूहरूमा म त्यो झल्का पाउँछु कि उहाँले रुट्स बिर्सिनु भएको छैन। उहाँ अझ पनि जो पहिला हुनुहुन्थ्यो त्यो नै हुनुहुन्छ। मान्छेसँग भेट्ने हो, कुरा गर्ने होस्, उहाँको सोच होस् होइन, सबै चिजमा त्यही छ। कतिलाई मन नपर्ला, किन कतिलाई चाहिँ यो पद ग्रहण गरेपछि त परिवर्तन आउनुपर्ने नि त होइन, उहाँ त फरक हुनुपर्ने, खै नेपाली लुगा लगाएको खै त उहाँले होइन, टोपी लाएर उ गर्नुपर्ने नि, ढाका टोपी लाएर गर्ने। मलाई लाग्छ नेपालमा नेपाल आमाको होइन नष्ट गर्ने धेरै मान्छेहरू नेपाली लुगै लगाएको थियो होला कि ढाका टोपी नै एकदम टक्क गरेको थियो होला। त्यो गर्दैमा चाहिँ नेपाल आमाको चाहिँ सत्य छोरा भन्ने होइन।
त्यही त।
हाम्रो प्रधानमन्त्रीज्यूले आज लाउनु हुँदैन, तर उहाँ के म कति खुसी छु कि उहाँले जुन गर्नुभयो, मान्छेले भन्छ नि यो जुन सुकुम्बासीको ऊ होस् या ऊ गर्नुभयो, त्यो पनि फेरि हार्सली होइन कि उहाँले चाहिँ अब मान्छेले त्यो नकारात्मक मात्रै लिन्छ, उहाँहरूलाई राख्ने अर्को ठाउँ छ, उहाँहरूलाई लगेर खोलामा फालेर घर उ गरे त होइन नि, उहाँहरूलाई एउटा संरचना छ होइन, जुन चाहिँ रुल अफ ल छ। दुईवटा चिज है म भन्छु बालेन शाहजीको अहिलेसम्म मैले मन परेको, एउटा चाहिँ उहाँको भिजन स्टेटमेन्ट, नेपाल के हो, नेपाल, नेपाली फर्स्ट, नेपाल फर्स्ट। जे गर्दाखेरि पनि मेरो सोच यही हो है, नेपाल पहिलो हुनुपर्छ, नेपाली पहिलो हुनुपर्छ होइन, त्यो चाहिँ ऊ हो। र त्यो दोस्रो उहाँले भनेको कुरा हामी सबैले ग्रहण गर्नुपर्ने, आजसम्म हामीले सिस्टमलाई चलाएर हामी यहाँ पुग्यौँ, सिस्टमलाई चलाएर, अब सिस्टमलाई चल्न दिनुहोस् है। उहाँले देखाइदिनु भएको छ, लाइसेन्स हेर्नुहोस्, पासपोर्ट हेर्नुहोस्, ट्याक्स दिनु जाँदाखेरि हेर्नुहोस्, पहिला सिस्टम चलाउनु पर्थ्यो, कोही मान्छे छ कि छैन, कोहीले फोन गरेर हुन्छ, कोहीले यसो अलिकति दिएर हुन्छ कि भनेर, अब केही गर्नु पर्दैन, लाइनमा उभिने हो, सिस्टमलाई चल्न दिनुहोस् है, लाइन नकाट्नुहोस्, सिस्टमलाई चल्न दिनुहोस्, तपाईँको काम ठ्याक ठ्याक हुन्छ भनेर।
अहिले त इजी छ।
त्यही भएर चाहिँ सकारात्मक रूपमा लिउँ, अगाडि जाउँ। र मान्छेले भन्छ तपाईँ किन नउठ्नु भएको, तपाईँको प्रश्न थियो होला, प्रश्न सोध्नु पनि दिएन, कुसुमलाई कुरै गर्न नदिउँ न आज, के हाँसिराख्नुहुन्छ, उहाँको डिम्पल हेर्नुहोस्, त्यति हो, म कुरा चाहिँ म गर्छु भनेर होइन। त्यो भएर चाहिँ होइन, मेरो विचारमा चाहिँ आउने दिनहरूमा म जस्तो मान्छेले चाहिँ मै हुनुपर्छ, मै कुर्सीमा बस्नुपर्छ, मै पार्लिमेन्टेरियन हुनुपर्छ, मै मन्त्री हुनुपर्छ भनेर नै हामी यहाँ पुगेको हो। अब यहाँको एज हो कि यहाँहरूको, हाम्रो त हामी त छौँ नि, म छु रासपमाको सपोर्टलाई म छु, प्रधानमन्त्रीज्यू मन्त्रीमण्डलको सपोर्टलाई म छु, नेपाल सरकार नेपालको सपोर्टलाई म छु, म चाहिँ अब छैन है भन्ने होइन, जे चाहियो म गर्न तयार छु, तर अब कुर्सीमा तपाईँ बस्नुहोस् है, पार्लिमेन्टेरियन तपाईँ बन्नुहोस् है, हामी पछाडि छौँ नि। मेरो छोरी अब ठुलो हुँदैछ, अब मेरो रोल आयो छोरीको पछाडि उभिनु।
केही वर्ष अगाडिसम्म जहिले पनि छोरी मेरो पछाडि उभिन्थ्यो, किनभने म थिएँ नि उसको ढाल भनेर भनेको थिएँ, छोरी यसो गर्ने है, यसरी पढ्ने है, यो गर्ने है, त्यो गर्ने। अब छोरी मेरो अगाडि उभिने समय आएको छ, उसको बिहा हुनु लाग्छ, अब म बाउ भएर उसको पछाडि उभिएर म आर्यको बाउ हो नि भन्ने यो ग्रहण हामीले गर्नु सकेनौँ कि जहिले पनि होइन मै उभिन्छु नि, काठमाडौँ वानबाट मै उभिन्छु, म जित्छु, अनि त्यसपछि जितेपछि त म त मन्त्री त बन्नु परिहाल्यो, अनि मन्त्री बन्छु, अनि कसरी चेन्ज होइन, यिनीहरूले सक्दैनन्, बच्चाहरू छन्, म एकचोटि बसेर अनि होइन अब उनीहरू बस्छन् कुर्सीमा, पार्लियामेन्टमा पनि उनीहरू बस्छन्, मन्त्रीमा पनि उनीहरू बस्छन्, मेरो पुस्ता अब उनीहरूको पछाडि उभिन्छौँ, उनीहरूको अगाडि होइन। अगाडि उभिने टाइम गयो हाम्रो, अब हामी पछाडि उभिन्छौँ, पछाडि उभिएर समर्थन गर्छौँ।
सबैलाई चान्स।
चान्स होइन, उनीहरूले गर्ने हो, किनभने देश त हामी सबैको हो नि। यो भनेको चाहिँ यो है, नेपाल आमा तपाईँको पनि, मेरो पनि, उहाँको पनि, सबैको आमा हो नेपाल आमा। जस्तै हाम्रो आमा, कुनै पनि परिवारमा कोही एकजनाको होइन बढी कमाइ होला, कोही चाहिँ घरमै बसेर आमाको हेरविचार गरेर होला, कसैले केही गरिरह होला, तर आमा त सबैको हो नि। कसैले पनि भन्नु सक्दैन कि मैले कमाएको पैसाले आमाले भात खान्छ, त्यही भएर मेरो चाहिँ बढी आमा हो तिमीहरूको भन्दा। किनभने उनी काम पैसा काम गर्दाखेरि त अर्कोले त घर बसेर आमाको हेरविचार गरिरहेछ, खुट्टा मिचिदिरहेछ, टाउको उ गऱ्यो भने औषधि उपचार गरिदिरहेछ। नेपाल आमा पनि हामी सबैको हो है। त्यही भएर हामी सबैले योगदान दिनुपर्छ आमाको हेरविचारको लागि, तर योगदान फरक फरक हुन्छ। जहिले पनि मैले नै खुवाउनुपर्छ आमालाई, तिमीहरू त्यहाँ बस मै खुवाउँछु आमालाई भनेर त्यो हुँदैन कि मैले खुवाएँ होला, अब मेरो टाइम आयो कि अब म बस्छु, तिमीहरू खुवाउन त, अब मैले पकाएँ होला, अब म पकाउनु, तिमी पकाउनु त अब आमाको लागि। त्यो भनेर चाहिँ अब म चाहिँ आनन्द चिल होइन। Anil Shah is there for the country, is there for the party, is there for the government, always will be. Till my last breath, I am always there. But I recognize now for my country to go forward, the next generation has to sit in the chair, not sit beside me while I sit in the chair, not sit behind me. No. Now you sit in the chair. You take the heat. You make the decision. You ask us, what do you think, Anil dai? के गरे बेस होला? We will give you, but you make the decision. होइन अनिल दाई, हामी यसो गर्छौँ, गर्नुहोस्। नेक्स्ट टाइम सोद्धाखेरि फेरि म मेरो सोच गर्छु, म जस्तै अरूलाई पनि सोध्नुहोस्। That is the only way you will learn, you will grow, you will become the best version of who you can become. So I am waiting for that day. म सबैलाई भन्छु, जुन दिनमा चाहिँ कोहीले मलाई नेपालमै चिनाउँदाखेरि उहाँ अनिल शाह के आर्य शाहको बुवा अनिल शाह भन्दाखेरि म कति खुसी हुन्छु, मेरो छोरीको नाम कत्रो ठुलो भएछ कि आज मलाई उसको बाउ भनेर चिनाइरहेछ। त्यसरी नै मेरो प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, सचिवज्यूहरू, सबैज्यूहरू यस्तो ठुलो नाम होस् कि उहाँहरूको नामले गर्दा मैले नेपाली पासपोर्ट बोकेर कुनै देशमा गएर ठ्याक्क पासपोर्ट देखाउँदाखेरि, "Oh, you're from Nepal, welcome, welcome, welcome to America, welcome to England, welcome to Japan" भनोस् न। म त मेरो आमाको ठक्क त्यो पासपोर्ट देखाउने बित्तिकै त्यो झल्किहाल्यो नि। That is what I want. So lot of people ask me, तपाईँले त चान्स मिस गर्नुभयो नि त, तपाईँ त उठ्नुपर्ने, तपाईँ त मन्त्री हुनुपर्थ्यो। यस्तै सोचले गरेर हामी यहाँ पुगेको छौँ। सोचमा परिवर्तन ल्याउनुहोस्।
बुझ्यो।
ल, कुसुमजीले बुझ्नुभयो कि बुझ्नु भएन?
अब यो मैले त बुझेँ। म यस्तो अब अरूहरूले कति धेरै होइन, तपाईँलाई हेर्नको लागि कति मान्छेले कामहरू छोडी छोडी आउनुहुन्छ, म त यसरी आम्ने सामने बसेर सुन्नु पाउँदा त।
वाह, अब कुरा गर्नुहोस् न, कुरा पनि म सुनौँ न अब।
होइन, मैले के सोध्न लागेको थिएँ नि, अब जस्तै यही समाजकै कुरा गर्दाखेरि हजुरको पनि त एउटा मात्रै छोरी हो नि त होइन? कतिको सुन्नु पर्यो, के भन्छ, अर्को चाहिँ छोरा किन नपाउनु भएको भनेर चाहिँ कतिको सुन्नु पर्यो? अहिले कति समाजमा अहिले पनि छ नि त।
अहिले त अलिक कम होला, यहाँको पनि एउटै छोरी छ। अब आउने दिनहरूमा अरू पाउनुहुन्छ हुँदैन, that is up to Brijesh, you and your family. Whatever decision is the right decision. मेरोमा it was slightly different, it was still more छोरा चाहिन्छ यो त्यो भनेर होइन। त्यही भएर चाहिँ म एउटा कथा भन्न चाहन्छु यहाँलाई।
त्यो बेलामा।
म र मेरो श्रीमतीको बिहा भएपछि we decided बच्चा हुनलाई अलिकति टाइम लिउँ भनेर, नत्र त अब यहाँको जस्तो 9 महिनामै हजुर नाति नातिनी भनेर सबैजना खुसी भइहाल्थे होइन। We don't want to do this, let's wait some years, let's enjoy being married भन्यो। सो बिहा भएको पहिलो वर्षमा हामी टिका, यहाँको जस्तो सबैको टिका थाप्नु जानुपर्छ। मेरो हजुरबुवा पर्ने, हजुरबुवा होइन, उहाँको जेनेरेसनको एकजनाको घरमा गयौँ। बुवा, मुवा, म, मेरो श्रीमती। उहाँले बुवालाई टिका, मुवालाई टिका, मलाई टिका लाउँदाखेरि हजुर, हजुरको आशीर्वादको लागि हजुरको नातिनी बुहारी पनि आएछ भन्दाखेरि wife sitting next to him, ए बुढी, ल अनिलको नाति, आऊ आऊ बुहारी। दोस्रो वर्ष टिका, तेस्रो वर्ष टिका, and started to look around and he said, अनि मैले हजुर के खोजिबक्स्या भन्दा, होइन तेरो सन्तान खै? किनभने उहाँको टिका सँगसँगै जहिले पनि आशीर्वाद हुन्थ्यो, डाँडा काँडा ढाकोस् तेरो सन्तानले भनेर। अब कहाँबाट डाँडा काँडा ढाक्ने, एउटा पनि छैन। चौथो वर्षसम्म त he had given up hope, टिका पनि यो throwing on my head, this guy has no hope भनेर। सो we also decided भयो अब let's also have a baby.
We both always wanted only one child. While she was okay, छोरा भए पनि छोरी, I secretly always wanted one daughter. God is great. We were blessed with a healthy baby girl. I was the happiest person. Okay? छोरी सानो थियो, दसैँ आयो, छोरीलाई घरमा राखेर हामी टिका थाप्न गयौँ। फेरि उहाँकै घरभित्र पस्दाखेरि मैले बुवालाई भने, बुढाले जहिले पनि सन्तान सन्तान भन्थ्यो, यो वर्ष त म भन्छु नि। बुवा मुसु मुसु हाँसी बक्स्यो। हामी भित्र गयौँ, बुवालाई टिका, मलाई मुवालाई टिका, मेरो टाउकोमा टिका फाल्नलाई बसेको थियो। मैले हजुर एकछिन हजुर, हजुरलाई बधाई छ, बधाई भने। ए बधाई छ, के भयो? थट प्रोफेसनली जहिले पनि बधाई त्यसमै, के भयो तेरो फेरि? होइन, हजुरको आशीर्वादले सन्तान भयो। You should have seen how happy he was. छाती बिकेम बिग, मुहार बिकेम अनुहार, ए बुढी सन्तान भयो अरे, पावर is back भने जस्तो टिका नदार भिर टिका ठोक्दै बस्छ। अनि ल बधाई छ अनिल, बधाई छ भनेर। Thank you हजुर। And then looking me straight in the eye, उहाँले मर्जी भयो, ल बधाई छ अनिल, बधाई छ, तेरो त छोरा भयो होला नि, तेरो त छोरा भयो होला नि। I was so happy. I said, होइन हजुर होइन, मेरो छोरा होइन हजुर, मेरो त छोरी भयो, छोरी। Because मलाई त जहिले पनि छोरी नै चाहिएको थियो। त्यो छोरी भयो भनेर सुन्ने बित्तिकै उहाँको अनुहारको त्यो उज्यालोपन पनि हरायो, छाती पनि यत्रो फिटेको जस्तो भयो। अनि उहाँले उहाँको श्रीमतीलाई हेरेर टाउको सेयर गर्नुभयो। मेरो छोरीको जन्ममा उहाँको निराशापन देखेर मलाई रिस उठ्नु सुरु भयो। कान रातो रातो भयो, निधारमा पसिना आउन लाग्यो। बुवाले भुइँतिर हेरेर अनिलले बुढोको बङ्गरा झार्ने भयो भनेर विचार गर्न लागिबक्स्यो। उहाँले पनि मलाई मेरो मुख हेरेर रिस उठ्यो देखे त देखिहाल्नु भयो। उहाँको रियाक्सनमा मेरो रिस देखेपछि केही त भन्नु पऱ्यो उहाँले। सो फेरि मलाई धापी बक्स्यो, फेरि मलाई धापी बक्स्यो र मेरो आँखामा आँखा हालेर मर्जी भयो, चिन्ता नगर अनिल, चिन्ता नगर, चिन्ता नगर, तेरो छोरी त छोरा जस्तै हुन्छ नि, चिन्ता नगर, तेरो छोरी त छोरा जस्तै हुन्छ नि। मैले मेरो हात जोडेर उहाँको आँखामा आँखा हालेर भने, हजुर रिसानी माफ एउटा कुरा बिन्ती टक्राउँ, रिसानी माफ एउटा कुरा बिन्ती टक्राउँ। He said, भन। So with folded hands, looking him straight in the eye, I said, हजुर जस्तो मलाई मेरो नेपाल सिङ्गापुर र स्विजरल्यान्ड जस्तो होइन, नेपाल जति सक्यो राम्रो नेपाल चाहिएको छ, मलाई मेरो छोरी पनि हजुर छोरा जस्तो होइन, जति सक्यो राम्रो छोरी चाहिएको छ। And that is what we must remember now. For once in parliament, we have so many able, capable women parliamentarians. Not because they are women, but because they are capable and able. In the Mantri Mandal, we have the most women in the history of Nepal. Not because women ko quota puraunu paryo bhanera, but because they are the most capable people to be those mantris. That is what we need in Nepal. Not chora chaiyo, chori chaiyo, whatever third gender, this, that. Whatever the best, choose the best. I am the happiest with my daughter. I am, you know, she's doing so well. यो त्यो गजब छन् होइन। मान्छेले भन्छ छोरा, no, I don't. Why? होइन, अनि पछि दागबत्ती छोरी छोरीले दिन्छ, श्राद्ध छोरीले गर्छ। कतिवटा छोराले दागबत्ती पनि दिँदैन, श्राद्ध पनि गर्दैन, केही पनि गर्दैन होइन। कतिवटा छोरीले पनि गरेको छन्। भनेपछि यो हाम्रो धर्ममा, हाम्रो वेदामा, ग्रन्थहरूमा कहीँ पनि लेखेको छैन कि छोरा र छोरी फरक छ। तर यो फरक कहाँबाट आयो भने मानवले फरक ल्यायो कि मानवले जसले पढेर त्यसको विश्लेषण गर्यो, उसले चाहिँ भन्यो महिला चाहिँ 5 दिन महिनाको महिनावारी हुँदाखेरि पर बस्नुपर्छ, उहाँहरू इम्प्योर। कहाँ लेखेको छ देखाउनुहोस् मलाई, कहाँ लेखेको छ? कामाक्षी, म शक्तिको पुजारी हुँ, कामाक्षी माताको म पूजा गर्छु, उहाँको के पूजा गर्छु? जब उहाँ मेन्स्ट्रुएटिङ हुन्छ, जब चाहिँ उहाँको ब्लड आउँछ, त्यो सबभन्दा शक्तिशाली समय हो भनेर हामी पूजा गर्छौँ होइन। किन हो? म एउटा छोरीको बुवा भएर मेरो अधिकार छैन छोरीलाई सोध्नु, ए छोरी तिमी मन्दिर जानुहुन्छ, म गइरहेको छु। त्यो सोध्ने बित्तिकै छोरीको दिमागमा के पर्छ? बुवाले यो सोध्यो भनेपछि यो 5 दिन चाहिँ there is something wrong with me, I am impure. यो सोध्यो, बुवाले के सोध्यो? तिमी जानुहुन्छ आज मसँग मन्दिर? त्यो जानुहुन्छ भन्ने बित्तिकै 5 दिन त म जानु हुँदैन, किचन जानु हुँदैन, पूजा कोठा जानु हुँदैन, मन्दिर जानु हुँदैन, फलफुल छुनु हुँदैन, because there is something wrong with me. सुदूरपश्चिम कर्णालीमा गोठमा राख्छ, छपाडी गर्छ भनेर सबैले गाली गर्छ, तर अधिकांश अझ पनि नेपालको महिलाहरू दिमागमा गोठमै बस्नुहुन्छ। किन 5 दिन होइन दाइ गोठमा नराख्ने भनेको त कहाँ मन्दिर जाने भनेको कुरा गर्नुहुन्छ। गोठमा राख्नु र तपाईँ मन्दिर नजानु कुरा उही हो। I am a very religious man. I do not believe that for 5 days in a month, my wife, my daughter, my sister cannot go to the mandir with me. No. Where is it written? Where has God said that? This is the power of creation comes from that. I am there because my mother menstruated. So, hello, let's get real भन्छु म चाहिँ। त्यही भएर परिवर्तन भनेको राजनीतिक परिवर्तन, आर्थिक परिवर्तन, सामाजिक परिवर्तन, धार्मिक सबै परिवर्तन ठिकै छ, सोचमा परिवर्तन ल्याउनुहोस्।
अहिले चाहिँ मेन भनेको अझ केटाभन्दा केटीमा नै त्यस्तो छ क्या दिमागमा चाहिँ नि।
सबैमा होइन, कुनैमा छ। कुनै एउटा मिडिया पर्सनालिटीले नै भन्दा भनेको सुने, म अलिकति निराश भएँ कि मेन्स्ट्रुएसन हुँदाखेरि हाम्रो एनर्जी लो हुन्छ, त्यही भएर हामी चाहिँ मन्दिर जानु हुँदैन भनेर भन्नुभएको थियो। त्यो देखेर म अलिकति उ भएँ, किनभने एनर्जी लो हाई त टाउको दुख्यो भने त्यसै पनि एनर्जी लो हुन्छ नि सबैको, मेन्स्ट्रुएसनै हुनु लो भइहाल्छ, होइन?
एकछिन काम गऱ्यो भने नि लो भइहाल्यो।
त्यो अब यस्तो आएर कुसुमजी जस्तोसँग पडकास्ट गर्नु पऱ्यो भनेदेखि एनर्जी हाई भइहाल्छ फेरि, होइन? त्यो कुराले गर्दाखेरि चाहिँ त्यही भएर या त भन्नु पऱ्यो, होइन, कुसुमजी तपाईँ यो मेन्स्ट्रुएटिङ त होइन, होइन, म त आउनु सक्दिनँ नि भनेर भन्नु पऱ्यो तपाईँलाई। यो कफी खाइरहेको छु, ओहो बर्बाद, होइन, गएर गङ्गामा नुहाउनु पऱ्यो, अब सुनपानी उ गर्नु पऱ्यो भन्ने हो कि।
फेरि बाहिर होटल रेस्टुरेन्टहरूमा त कसले सोधिरहेको हुन्छ, कसले पकाउँछ, कसले के गर्छ।
म चाहिँ के भन्छु भने मेरो मुवा इज नेवार, भक्तपुरबाट मल्ल, मेरो बुवा is Thakuri. It is a intercaste marriage. Intercaste marriage भएर मुवा हाम्रो घर सरी हुँदाखेरि उहाँले हाम्रो कालीमाटीमा घर थियो, ठुलो पाल देखिबक्स्यो पछाडिको एउटा लनमा र त्यहाँको आमाहरू त्यो उसले सोधिबक्स्यो कि यो पाल के हो भन्दाखेरि बाबा मार्ने मेरो हजुरमुवा महिनाको 5 दिन त्यो पालमा राज हुन्छ when she is menstruating. Because she stays in the pal, every woman in that house goes and stays in a different room for 5 days. It's also relaxed time for them. They don't have to work. यो त्यो भनेर। My mother worked in परराष्ट्र। अब कहाँ 5 दिन पालमा बस्ने, हरेक दिन परराष्ट्रमा त दिँदैन। I'm 5 दिन I'm in Pal, I cannot come भनेदेखि त कहाँबाट करियर त छ, होइन? त्यो भएर चाहिँ अब के गर्ने त भनेपछि मेरो ठुलो फुवा कमल राणाजी हुनुहुन्थ्यो, उहाँसँग यो बुवा उहाँले भनेपछि उहाँले गएर उहाँको त मुवा नै भयो, मुवा र बुवाले भने बुहारी हरेक दिन हजुरलाई दर्शन गर्न आउँछ काम गर्न जानुभन्दा अगाडि, जुन दिनमा बुहारी दर्शन गर्न आउँदैन त्यो दिनमा बुझिबक्स्योस् बुहारी असर्द भएको छ, पर सरेको छ, पाल सालमा बस्नेवाला छैन, 5 दिन आउँदैन, त्यसपछि फेरि ऊ आइहाल्छ। That was the compromise. मेरो हजुरमुवाको पनि सोचमा परिवर्तन ठिकै छ नि। मोटर एउटै थियो हाम्रो, बुहारी परराष्ट्र गएर मोटर फर्किन्थ्यो, हजुरबुवा हजुरमुवालाई बाहिर जानु पऱ्यो त्यो मोटरमा भने के गर्थ्यो, एकजनाले गएर गहुँ यसो छरिदिन्थ्यो मोटरमा, मोटर पनि क्लिन क्लियर भइहाल्यो। भनेपछि सोचमा परिवर्तन त्यसरी ल्याउनुपर्छ कि एकैचोटि हजुरमुवालाई यो के हो, यो पागल पनि यसो पनि हुन्छ भनेर मेरो मुवाले मर्जी भए या हजुरमुवाले यो हुँदै हुँदैन गएर पालमै बस्नुपर्छ भने भएदेखि हाम्रो परिवार यस्तो व्यस्त हुन्थ्यो होला। सोचमा दुइटैले परिवर्तन, फ्लेक्सिबिलिटी लिएर आयो अनि we live together as a happy family. So that is what सोचको परिवर्तन इज के you not totally converting to someone else's point of view, finding a middle ground so that we can move together. किन नेपाल आमाको हामी सबै छोराछोरी हौँ। राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने पनि हामी छोराछोरी हौँ। पोल पोट टाइम कम्युनिजम चाहिन्छ, सबै चिज नेसनलाइज गरेर वेल्थ रिडिस्ट्रिब्युसन गर्नुपर्छ, उहाँ पनि हो। सबैको सोच सोध्नुपर्छ। That is what democracy is. We are not a dictatorship. सबैको सोच मिलाएर अगाडि बढ्नुपर्छ। That is what is all about. फेरि बढी बोले जस्तो छ।
होइन, तपाईँ सिइओ नभएको भए के हुनुहुन्थ्यो? हिरो या
photographer.
Photographer.
My passion is photography.
हिरोमा चाहिँ इन्ट्रेस्ट
छैन। म स्कुलमा हुँदाखेरि बुवाले एउटा क्यामेरा किनेपछि, डिजिटलहरू थिएन। त्यो क्यामेराको विशेषता 36 पिक्चरको रोललाई आधी आधी नेगेटिभ काटेर 72 पिक्चर्स बनाउँथ्यो। It is very expensive to get rolls to develop and all that. So मैले एकदम फोटो खिच्न चाहिँ मेरो it became my passion. So school सिद्धिएपछि मेरो बुवा उहाँले मलाई सोधिबक्स्यो, के पढ्छस् त अब भनेर। मेरो भित्र आँट आएन भन्नलाई कि म फोटोग्राफर बन्छु भनेर। त्यही भएर म बिजनेस पढ्छु भने ल ठिकै छ भनेर मैले बिजनेस पढेँ, म्यानेजमेन्ट पढेँ। I'm not sad, I'm happy, I did very well, very content, but my passion was photography. And मित्रहरूलाई यो भन्दाखेरि मेरो पत्रकार मित्रहरूले सोध्नुहुन्छ, ठिकै छ दाइ फोटोग्राफी, तर फोटोग्राफर भनेपछि यति लाख रुपियाँ तलब त पाउँदैन थियो होला, यस्तो मोटर रेन्ज रोभर त चढ्दैन थियो होला। मैले भने हेर्नुहोस्, म फोटोग्राफर बनेको भएदेखि मेरो तस्बिरहरू न्युयोर्क, टोकियो, फ्रेङ्कफर्टमा झुन्डिरहेको हुन्थ्यो होला र आज म जति रुपियाँमा बनाउँथेँ त्यति नै म डलरमा कमाउँथेँ होला। त्यो आँट हुनुपर्छ कि मान्छेलाई चाहिँ। That is what you have to do. If you follow your passion, that is what happens. If your husband had become a banker, he would be an average banker. Today he's one of the best singers in Nepal. That's because if you had the art. मैले I have no art. मान्छेले भन्छ तपाईँ जस्तो, मैले के गरेँ, बिबिए, एमबिए, रेजुमे, जागिर जागिर जागिर, इन्टरभ्यू जागिर पाएँ। अरूले बनाएको हाइवेमा मैले मोटर एकदम राम्रो चलाएँ। 38 वर्षमा सिइओ बनेँ, 17 वर्ष सिइओ भएँ, सबले अनिल शाह भन्छ। तर अरूले बनाएको highway, people like your husband, people who are painters, people who are going after the passion, उहाँहरू जङ्गल फाडिराख्नु भएको छ अझ पनि। यो इन्डिया होइन कि इन्डियामा त अहिले त सिङ्गर्स करोडौँ कमाइरहेको छ, होइन? एउटा त्यो त छैन नि।
हो, उहाँले बाटो बनाइदियो, त्यो जङ्गल फाडेपछि नेक्स्ट जेनेरेसनलाई हुन्छ। उहाँभन्दा अगाडि नारायण गोपालजी जस्तोले अलिअलि बाटो फाडेर गोरेटो बनाउनु भयो, उहाँले अझ गरेर अब अलिकति मोटर चढ्ने बाटो बनाउनु भएको छ। उहाँको पछिको जेनेरेसनले हाइवे बनाउला, अनि त्यसपछि त ब्याङ्कर जस्तै सिङ्गर पनि, पेन्टर पनि, जो पनि जे गरे पनि उहाँ हुन्छ। एनपिएल नहुने जेलसम्म क्रिकेट खेल्छु भन्दाखेरि गाला चड्काउँथ्यो होला, तर अहिले कुनै स्कुलको टिचरले बाउआमाले बोलाएर तपाईँको बच्चा चाहिँ गजब छ क्रिकेटमा, क्रिकेटमा चाहिँ यो एनपिएल पनि खेल्छ होला उसो भने ए गरौँ न गरौँ क्रिकेट भन्छ, किन एनपिएलमा पैसा बनाइरहेछ, त्यसपछि विदेशमा पनि ऊ गरेर गर्नुपर्छ, ए जिन्दगी ऊ गर्छ। म एउटा प्रश्न के भन्न चाहन्छु युवाहरूलाई कि बुवा मुवाले जब चाहिँ होइन यो नगर, पढ, डक्टर, इन्जिनियर, ब्याङ्कर बन किन भन्नुहुन्छ? Not because they don't love you, it is because they love you so much. Their love is the fear, from that love comes fear. डर आउँछ कि सिङ्गर पेन्टर भन्यो भने जिन्दगी कसरी बनाउँछ, परिवार कसरी पाल्छ, पेट कसरी पाल्छ। डक्टर, ब्याङ्कर, इन्जिनियर भन्यो भने एउटा क्यारियरसम्म हुन्छ, ढुक्क हुन्छ नि। Because they love you and fear, त्यो बाटोमा लाग्यो भने धेरै गाह्रो हुन्छ उसलाई। That is why they are telling you to go on the highway, like I went on a highway. But the bravest of the brave are the ones who say no, I will follow my passion. मलाई अहिले नै थाहा छैन म पेट कसरी पाल्छु, परिवार पाल्छु, तर मलाई विश्वास छ मभित्र कि म पाल्छु। I will sing, I will paint, I will make wooden windows or metal statues or whatever it is that I want to do, I will do it. I'll be a photographer and I will do it. Wow, how wonderful. आज मात्रै मैले देखिरहेको थिएँ हाम्रो नरेन्द्र श्रेष्ठजी प्रेस फोटोग्राफीमा चाहिँ त्यो सिंहदरबार जलेको is one of the best photographs, press photographs of the world भनेर। He somewhere in Europe, his picture is being shown, everybody is like wow भनेर चाहिँ होइन, because he's following his passion. It's not easy, it's difficult, but he's following his passion. So that's what I tell you. If you have the courage, follow your passion. I didn't have the courage at that point of time.
हजुरको चाहिँ होइन स्यालेरी कति हो भन्न मिल्छ?
अहिले त सुन्न, I don't have a job.
ए होइन होला।
I'm unemployed. I have no job. I'm unemployed. म त यहाँहरूले दान दिनुहुन्छ भने मेरो जिन्दगी चल्थ्यो होला भनेर यहाँ आएको छु।
भन्नु न कति हो ठ्याक्कै?
मेरो स्यालेरी नै छैन नि। I'm not a CEO, I'm not a assistant, I'm not ऊ, म त रिटायर्ड मान्छे हो, पेन्सन पनि छैन। गभर्मेन्टमा काम गरेर भए पेन्सन आउँथ्यो।
तर तपाईँको सेभिङ होला नि त टन्नै।
प्राइभेट कहाँ हुनु सेभिङ्स, कसरी हुन्छ सेभिङ्स?
पहिला काम गर्दाखेरि
होइन, गजब त यो पो रहेछ है। यो चाहिँ अर्को कुरा मैले सिकेको जिन्दगीमा। मैले बिहा गर्दाखेरि मेरो स्यालेरी 28,000 हो कि 32,000 थियो महिनाको। त्यसमा पनि again power of my wife, उही घरमा बस्थ्यौँ, उही खाना खान्थ्यौँ, उसरी नै जिन्दगी चलिरहेको थियो। एन्डमा हुँदाखेरि मेरो 6 लाख जति थियो होला होइन स्यालेरी पर मन्थ। त्यसमा पनि त्यही घरमा बसेको थियो, त्यही खाना खाएको थियौँ, त्यसरी नै चलाइरहेको थियौँ। तर हामीले चाहिँ के गर्यौँ भनेदेखि, एन्ड this is मेरो परिवार, मेरो वाइफको, मेरो डटरको चोइस is, जति पैसा हामीले कमायौँ त्यो पैसा चाहिँ सुन चाँदी, सेयर्स, यो त्योमा हामीले इन्भेस्ट गरेनौँ। हामीले केमा इन्भेस्ट गऱ्यौँ? हामीले हाम्रो यादमा, मेमोरिजमा इन्भेस्ट गऱ्यौँ। वर्षको एउटा नभए दुईवटा हामी हलिडेज लिन्थ्यौँ, बिचमा जान्थ्यौँ, कतै थाइल्यान्डको बिचमा जान्थ्यौँ, कतै कुन बिचमा जान्थ्यौँ, कहिले अस्ट्रेलिया पुगेका हुन्थ्यौँ। के यहाँ सेभिङ्स भन्यो नि, सेभिङ्स केमा गऱ्यौँ? हाम्रो मेमोरिजमा गऱ्यौँ। आज मान्छेले भन्छ ओ पैसा बचाए के, म आज जुन घरमा बस्छु मेरो हजुरबुवाले बनाएको घर हो, जुनमा म जन्मिएको थिएँ त्यही घरमा बस्छु। ल पैसा बनाएर अर्को फ्ल्याट किने, अरू चिन्ता के, यत्रो यो के गर्ने, कहाँ भाडामा दिने, आनन्द छ। तर के छ मसँग जुन धेरै मान्छेसँग छैन भनेदेखि त्यो 18 वर्षसम्म जब छोरी हामीसँगै थियो, हरेक वर्ष एउटा दुईवटा हलिडेजमा गएको त्यो मेमोरिज छ। अब त छोरी कलेज गयो, अब उसको बिहा हुन्छ, उसको आफ्नै परिवार हुन्छ, त्यो मेमोरिज बनाउने हाम्रो त मौका हुँदैन नि। त्यो नभएको भएदेखि त छोरीमा अँ छ नि के, अँ के गर्यो, nothing. So I am happy with the investment I made है। खानु पुगेकै छ होइन, ठिकै छ, चलि नै राखेको छ होइन। मलाई ठुलो 5 करोडको मोटरमा चढ्नु परेको छैन। त्यो 5 करोडको मोटरमा चढेर आएको भएदेखि कुसुमले चाहिँ हो यत्रो मोटर चढायो चाहिँ म गजब मान्छे भन्दैन थियो। म पठाउमा आए पनि मान्छेले अनिल शाह हो, यो जुङ्गा उनै हो, ठ्याक्कै छ, राम्रै छ भनेर भन्थ्यो होला।
म त गाडी नै चिन्दिनँ।
So that is come, it's me है। I don't, please don't take it that I tell everybody to do this. No, you want to invest, you want, मेरो सिचुएसन वाज डिफ्रेन्ट. मेरो हजुरबाले घर बनाइदिएको थियो काठमाडौँमा, घर बनाउने मेरो चिन्ता थिएन, मलाई खानु पुगेको थियो। मलाई त्यो थिएन कि होइन आज दुई छाक खानु पुग्छ कि पुग्दैन भन्ने त्यो थिएन। धेरै नेपाली भाइ बहिनीहरूलाई त्यो छ, त्यही भएर उहाँहरूको will be completely different. I fully understand that. You will invest in shares, you will invest in property, you will invest in gold, you will invest in silver. Wonderful, please do that. We didn't do that because we had that. तर म चाहिँ के भन्छु भने कतिजना मभन्दा बढी भएको पनि जिन्दगी अझ थप्नेमा गएको छ कि भन्छ, थप्दै गयो, थप्दै गयो, थप्दै गयो, अनि फ्याट्ट गयो, मऱ्यो। अनि त्यसपछि त्यो थपेको चिजहरू के हुन्छ त? अरूले उडाइदिन्छ, इन्जोय गर्छ।
इन्जोय गर्छ।
ए, आफूले काम गरेको छ होइन, टाठै पल्टेर जाने त होइन, तर इन्जोय पनि त गर्नु पऱ्यो नि अलिकति। आज मेरो छोरीले मलाई भन्दैन कि बाउ, यो पैसा हाम्रो हलिडेमा खर्च नगरेर तैँले घर किनेको भएदेखि हुन्थ्यो नि भनेर त भन्दैन मलाई। She's so happy. We went on all these holidays, we have all these memories, all these photographs, all these videos. Wow, यत्रो सानोदेखि यत्रो ठुलो हुनेसम्म, wow. But that is me, that is my family. Your family, you choose what you want to do. All I say is don't follow the path because everybody else says you have to do it. Do it because you say you have to do it.
Okay, अब प्रायले हजुरबाट के सुन्न चाहनुहुन्छ भने चाहिँ एकदम त्यो सक्सेसफुल हुनलाई चाहिँ के के टिप्स दिन चाहनुहुन्छ त मेन?
यो क्वेसन सोद्धाखेरि धेरैजनाले पैसा कसरी बनाउने भन्ने टिप्स चाहिन्छ, होइन? म चाहिँ के भन्छु, अन्तिममा हाम्रो यो फाइनल क्वेसन भएको भएर चाहिँ मेरो जिन्दगीको एउटा फिलोसफी छ। यो फिलोसफी मेरो आफ्नो होइन, एउटा धेरै वृद्ध कोरियन जेन्टलमेनबाट मैले पनि सिकेको हो र यो चाहिँ मैले गरेको 20-25 वर्ष जति भयो र हरेक वर्ष मेरो बर्थडेमा म यो गर्छु र यही कारणले गर्दाखेरि चाहिँ मेरो जिन्दगी एउटा किसिमले, एउटा रफ्तारले, एउटा डिरेक्सनमा गइरहेछ। र त्यो भनेको चाहिँ हामी सबैजनाको जिन्दगीको गन्तव्य एउटै हुन्छ। Objective of life is the same. तपाईँको, मेरो, उहाँहरूको, यहाँहरू हेरिराख्नु भएको सबैजनाको जिन्दगीको गन्तव्य, our objective of life is exactly the same, exactly the same. र त्यो भनेको हामी खुसी हुन चाहन्छौँ। We want to be happy. सबैजनाको जिन्दगीको गन्तव्य के चाहनुहुन्छ भने गहिरो हेर्दै जानुभयो भने म खुसी हुन चाहन्छु। यो खुसी हुनलाई जुन चिजले यहाँलाई खुसी बनाउँछ, मलाई फरकले खुसी बनाउँछ, उहाँलाई फरकले, यहाँहरूलाई फरकले बनाउँछ। खुसी बनाउने पाँचवटा तत्त्व छ, पाँचवटा इन्ग्रिडियन्ट्स अफ ह्याप्पिनेस। अघि आलु तामाको कुरा गऱ्यौँ नि, कोहीले आलु तामा बनाएर लिएर आइदियो र हामी सबैले खायौँ भने मैले यस्तो मिठो त खाएकै छैन भन्छ। तपाईँले अलि पिरो बढी रहेछ, उहाँले अलि पिरो कम रहेछ, कोहीले अलि आलु तामा त उयो स्वादमा फरक भनेको जस्तै खुसीको पाँचवटा तत्त्व, हरेक तत्त्व फरक मात्रामा हरेक मान्छेलाई चाहिन्छ खुसी हुनलाई। पहिलो तत्त्व परिवार र साथीभाइ। कतिजना जति समय परिवार र साथीभाइसँग बिताउनु भयो त्यति खुसी हुनुहुन्छ। कहीँ राम्रो ठाउँ गयो, राम्रो फिल्म हेऱ्यो, अब म साथीसँग आउँछु अनि पो त गजब आउँछ, यो एक्लै के मजा आउँछ र भन्ने भन्छौँ। कतिजना हाम्रो परिवार र साथीभाइलाई समय नै छैन। उनीहरूले पनि हाम्रो अफिसमा फोन गरेर सेक्रेटरीलाई, ए हामी डिनरलाई जाँदैछौँ है साथीहरू, यसको क्यालेन्डरमा लेखिदेऊ नत्र आउँदैन भन्छ। पेरेन्ट टिचर मिटिङलाई पनि होइन, श्रीमान या श्रीमतीले ए पेरेन्ट टिचर मिटिङ छ है आउनुपर्छ, क्यालेन्डरमा लेखिदेऊ भन्नु भन्छ। किनभने परिवार र साथीभाइलाई हामीलाई टाइम छैन। किन टाइम छैन? उनीहरू कहाँबाट हामीलाई त्यति खुसी प्राप्त हुँदैन। दोस्रो तत्त्व धन, मनी र इकोनोमिक वेल्थ हो। कुसुम पनि हाँस्यो। धेरैलाई त्यही भन्छ कि धन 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 भन्छ। कतिजनालाई जति पैसा कमाइयो त्यति खुसी। हरेक दिनमा मैले आज यति कमाएँ, यति सेयरमा हालेँ, यति इन्भेस्टमेन्ट गरेँ, यति यो लाल पूर्जा यतिवटा छ, सुन चाँदी यति छ, खुसी। राति सपनामा पनि त्यही धनै धन। कतिजनालाई मलाई सोध्छ अरू चिज त ठिकै छ अनिलजी, धन र खुसीको के सम्बन्ध छ? यो पैसा त पापी पेट पाल्ने माध्यम मात्रै होइन, पैसाले कसलाई खुसी बनाउँछ त? पैसाले त अल्सर दिन्छ, हाइपर टेन्सन दिन्छ, हार्ट एट्याक दिन्छ मान्छेलाई। उहाँलाई थाहा पनि छैन पैसाले खुसी कसरी बनाउँछ। तपाईँलाई पैसाले कति खुसी बनाउँछ? तेस्रो तत्त्व भनेको स्वस्थ हुनु, to be healthy, physically, psychologically, emotionally healthy. कतिजना जिम जानुहुन्छ, मेडिटेसन गर्नुहुन्छ, धर्म कर्म गर्नुहुन्छ, to be physically, psychologically, emotionally healthy. So कतिजनाले भन्छ दाइ अहिले त हामी ढुङ्गा पनि पचाइदिन्छौँ, अहिले त हेल्थ सेल्थ होइन दाइ, सिर्फ वेल्थ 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 मात्रै हो। The next is power, status र अथोरिटी। कतिजनालाई जति पावर भयो, जति स्ट्याटस भयो, जति अथोरिटी आफ्नो हातमा छ त्यति खुसी हुनुहुन्छ। पोलिटिसियन मन्त्री भयो भने खुसी हुन्छ होइन, ब्याङ्कर, सिइओ, म्यानेजर भयो भने खुसी हुन्छ। पावर चाहियो, मान्छेले चिन्नु पऱ्यो, ए दाइ सेल्फी खिचौँ भन्नु पऱ्यो। कतिजना मसँग काम गर्ने मान्छेहरूले भन्नुहुन्छ हामी राम्रो काम गर्छौँ, काममा खोट हुँदैन, अरूभन्दा राम्रो रिजल्ट दिन्छौँ, तर यो स्याइ फ्याइ ठाउँमा गर्न चाहँदैन, यो ब्राइट लाइटमा बस्ने मान्छे भेट्ने, कहाँ प्रेजेन्टेसन गर्ने, टाउको दुख्छ मलाई त बान्तै आउँछ भनेर। उहाँले पावर स्ट्याटस is डिमोटिभेटर। र फिफ्थ र final ingredient is greater good र गड। आफ्नो चाहना आफूलाई मात्रै होइन, आफ्नो समाजलाई के गरौँ, आफ्नो देशलाई के गरौँ, आफ्नो छिमेकीहरूलाई के गरौँ, र आफ्नो सम्बन्ध त्यो परमात्मासँग होइन, आत्माको सम्बन्ध परमात्मासँग। यहाँको हजुरबुवा हजुरआमाहरू छ भने सोध्नुहोस्, उहाँहरूको यही सबभन्दा खुसी त त्यहीबाट आउँछ, धर्म कर्मबाटै आउँछ भन्नुहुन्छ। यहाँहरूले के गर्नुपर्छ भने यहाँले पनि गर्नुहोस्, आज यही कागजमा यो पाँचवटा तत्त्व लेख्नुहोस्। Family and friends, money and economic wealth, health, power and status, greater good and God. माथि 100 लेख्नुहोस् र त्यो 100लाई जुन इन्ग्रिडियन्टमा महत्त्व छ त्यसमा बढी दिनुहोस्।
पैसैले तपाईँलाई खुसी बनाउँछ भने हालिदिनुहोस् न 50 र 60 पैसामा, त्यसपछि सिर्फ 40 मात्रै बाँकी हुन्छ है अरूलाई चाहिँ। परिवार साथीभाइले खुसी बनाउँछ भने त्यसमै बढी हाल्नुहोस्। तर यो सबै नम्बर हेरिसकेपछि तपाईँलाई थाहा हुन्छ छर्लङ्ग कि हो, मलाई त खुसी हुनु यो पो चाहिएको रहेछ त। मेरो जिन्दगीको गन्तव्य खुसी हुनु हुन्, खुसी हुनुलाई मलाई पैसै चाहिएको रहेछ या साथीभाइ या परिवार चाहिएको रहेछ या ग्रेटर गुड चाहिएको रहेछ। अब तपाईँलाई पैसा चाहिएको छ भनेदेखि तपाईँ सोसल वर्कतिर नलाग्नुहोस्। अनि तपाईँलाई चाहिँ पावर स्ट्याटस चाहिएको छ भने तपाईँ चाहिँ बिस्तारै एक्लै काम गर्नेतिर नलाग्नुहोस्। तपाईँलाई फ्यामिली र फ्रेन्ड्ससँग समय बिताउनेले खुसी हुनुहुन्छ भने तपाईँ बिजनेस सुरु नगर्नुहोस्। त्यसले भन्छ कि मैले यो गरेँ भने म खुसी हुन्छु भने अब मेरो जिन्दगीमा मैले के गर्ने त यो प्राप्त गर्नलाई, यो खुसी प्राप्त गर्नलाई के गर्ने भन्दाखेरि अनि आफ्नो कोर कम्पिटेन्सी जुन अघि भन्यो, म माछा हुँ, म पानीमा जान्छु, म बाँदर हुँ, म रुख चढ्छु, म बाघ हुँ, म सिकार गर्न जान्छु, त्यो कोर कम्पिटेन्सी यो ह्याप्पिनेस फर्मुलालाई दुइटालाई डभटेल गर्नुहोस् अनि आफ्नो जिन्दगीलाई त्यो रफ्तारमा लिएर जानुहोस्। एउटा कुरा ह्याप्पिनेस फर्मुलाको के भन्छु, आज नै गर्नुहोस्, तपाईँ एक्लै बसेर गर्नुहोस्, तपाईँ श्रीमान श्रीमतीलाई पनि नदेखाउनुहोस् किनभने त्यो आफ्नो हो। तपाईँले पैसाले खर्च गर्छ भने त्यो श्रीमतीलाई कसरी भन्ने या श्रीमानलाई कसरी भन्ने, तपाईँ इम्पोर्टेन्ट छैन, मलाई त पैसै चाहिएको छ भनेर भन्नु, तर आफूलाई त थाहा हुनु पऱ्यो नि होइन। यो मैले चाहिँ हरेक मेरो बर्थडेमा गर्छु किनभने नम्बर चेन्ज हुन्छ। यही पडकास्टमा तपाईँले मलाई 15 वर्ष अगाडि आइदिनुहोस् भने म एउटै प्रश्न सोध्थेँ, एउटा तपाईँको लाइक्स भ्युज कति छ, त्यहाँ 1 मिलियन छ, ओ म आउँछु किन मेरो ब्रान्ड बनाउनु छ। दोस्रो यो कति दिनुहुन्छ यहाँको, यो टन्न छ भने म आउँथेँ। मेरो ह्याप्पिनेस त्यहाँ थियो त्यो बेलामा। आज मेरो ह्याप्पिनेस त्यहाँ छैन। आज म यहाँ किन आएको छु? You have a completely different audience, youth of Nepal who look at you, who otherwise I would never get access to. मेरो दुई शब्द बोलेर उहाँहरूलाई पनि केही जिन्दगीमा सकारात्मक छ भने म खुसी छु, मलाई त्यसले ग्रेटर गुडले खुसी बनाइरहेछ आज, त्यही भएर म यहाँ छु। सो अनलेस you know जिन्दगीको गन्तव्य के हो, मेरो खुसी कहाँ प्राप्त हुन्छ भनेदेखि त्यो चाहिँ बस स्टेसनमा उभिएको without knowing where you're going. मान्छे पोखरा जानु, भैरवा जानु, झापा जानु, नाम्चे जानलाई उभिराख्नु भएको छ भने तपाईँलाई थाहा नै छैन भने जुन बस चढ्दै पनि भइहाल्यो नि। पहिला चिज बस स्टेसन जानुभन्दा अगाडि थाहा हुनु पऱ्यो म कहाँ जाने। एउटा बसको यात्रालाई त गन्तव्य थाहा हुनु पऱ्यो भनेदेखि जिन्दगीको यात्रामा थाहा हुनु पर्दैन त। You definitely need to know what is your उद्देश्य अफ लाइफ, र त्यो उद्देश्य भनेको आफ्नो ह्याप्पिनेस फर्मुलाले गर्छ। सो my ज्ञान फर you today, कुसुमजीलाई पनि कुरा गर्नुभन्दा सुन्नु बाध्य गरिदिएकोमा म खुसी छु। त्यो चाहिँ अन्तमा यो खुसीकै फर्मुलाबाट उ गर्छु।
सो आज हामीले चाहिँ धेरै कुरा सिक्ने मौका पायौँ होइन हजुरबाट। मान्छेहरूले टिकट काटेर आएर हेर्नुहुन्थ्यो भने मैले चाहिँ आम्ने सामने
बोल्नुभन्दा सुन्नु पर्यो। अरे
गुड लिसनर भएर सुनिरहेको थिएँ आज मैले। सो तपाईँलाई चाहिँ
ओ ओहो ल, thank you.
चाहिँ हाम्रो चाहिँ लास्टमा जाँदा जाँदै हजुरलाई चाहिँ यो हाम्रो माकुचेनबाट बिहान यस्तो फ्यान होइन, बिहान बिहान 8 बजे ल्याइदिनु भएको fresh.
Wow, thank you so much.
एकचोटि खोलेर हेर्नु, हजुरलाई ब्राउनी मनपर्छ भनेर स्पेसली त्यो चाहिँ भइहाल्यो, white chocolate अनि Brownie होला।
आहा, white chocolate favorite. यस. ओहो, उसै त वेट कन्ट्रोल गर्नु खोजिरहेको छु, त्यसमा पनि यस्तो खाइदिएर चाहिँ झन् के। It looks thank you so much.
यस्तो एक्साइटेड भएर बिहान 8 बजे ल्याइदिनु भएको के बिहान।
That is so so kind of you. Yummy yummy yummy, looks very nice. Makuchen, the baking factory.
Makuchen.
Thank you very much. I will enjoy every bite.
So त्यही हो, Thank you so much हाम्रो सोमा आएर हाम्रो सोको भ्यालु पनि यति धेरै बढ्यो कि हजुर आएर।
Thank you so much for inviting me. म पनि धेरै खुसी छु यहाँ आएर चाहिँ। I hadn't seen you for years. होइन, कुसुमको पनि evolution as a mother, as a wife, as a daughter in law, as a professional देख्नु पाउँदाखेरि म पनि धेरै धेरै खुसी छु। पूर्णता भनेको यसरी नै आउँछ। एउटै चिज मात्रै गर्नु सजिलो छ। म आमा पनि बन्छु, कसैको श्रीमती पनि बन्छु, कसैको बुहारी पनि बन्छु, तर म आफू आफू पनि बन्छु है भनेर त्यो आँट लिएर जानु भनेको जङ्गल फाड्नु हो। र त्यो जङ्गल फाडेर अगाडि हेरिरहेको कुसुम देख्दाखेरि चाहिँ म चाहिँ धेरै धेरै
So thank you.
Thank you.